कहिले मम्मीको प्राइभेट पार्टहरूमा सफा गर्नु मैले पाइनँ, गरिनँ, किनभने छोरी थिएन, आमा बितेर गयो। चिन्नै नचिन्ने मान्छेले मेरो आमाको लुगा खोलिरहेको छ। आमाको लागि सपना त अब सपना सपनै भयो। अब आमा भएको भए देख्न पाउँथ्यो। आमासँग मैले खासै समय पनि बिताइनँ। आमा बाउ हुँदाखेरि माया गरे, बितेर गएपछि त्यहाँ हौडेमा बिताएँ गरेर आमा मेरा मम्मी यहाँ गरेर रुनुभन्दा चाहिँ बाँच्दाखेरि दिएको माया चाहिँ वर्थ it हुन्छ जस्तो लाग्यो।
गुमेको चिज माग म तिमीलाई दिन्छु भनेर कसैले भन्नुभयो भने तपाईँ के माग्नुहुन्छ?
आमा मागिहाल्छु म त। चिन्नै न चिन्नै न चिन्नै न जस्तै उडी गयो रोक्नै सकिनँ मैले, त्यो मायाले बोलायो मलाई।
ल ओके।
अब जाने अन्त मायाले बोलायो नि त, अब जानु परेन। फर्स्ट एक्सपेक्टेसन चाहिँ थिएँ मेरो, छोरा होस्
किन?
फर्स्ट हुन्छ नि त, फर्स्ट बेबी नै। अब मलाई त्यो केटा मान्छे केटी मान्छेलाई हुन्छ नि त छोरा होस् भन्ने, त्यो पहिला किनकि हाम्रो छोरी हो नि त।
छोरीहरू।
अब सोच्यो भने त खासमा अब हामी दुईजना छोरी सोच्यो भने त हामीले इजिली हेऱ्यो भने त के सोच्छ, दुईजना बिहा गरेर जान्छ ए गर्छ। म पनि बेला बेला यसो गरिदिन्छु, अनि पुरा लाज लाग्छ मलाई भारी बोकेको चाहिँ। याद म लकी पनि फिल गर्छु, फेरि अर्कैले भारी बोक्न नि पाउँदैन नि त। अहिले सोच्दा
बुढाबुढीको साँच्चै डिभोर्सै होला टाइपको हुन्छ नि त हामीलाई हेर्दा होइन, तर कहिलेकाहीँ चाहिँ एक्टिङ गर्दा गर्दा अथवा भिडियो बनाउँदा भन्दा फाइटै परेको छ कि छैन?
छैन त्यस्तो। राजा भनेको त एउटा घरको बाउ हो नि त, बुझ्नु भएन।
हो हो।
राजा छ भने चाहिँ मलाई चाहिँ काहीँ न काहीँ के हुन्छ, राजाकोमा पावर नहोस्, ऊ डेमोक्रेसी कन्ट्री नै होस्, राजा भयो भने एउटा देशको सानै छुट्टै हुन्छ जस्तो।
दाइलाई एकदमै धेरै धेरै स्वागत छ मेरो पोडकास्टमा।
Thank you हजुरलाई।
ओके, अब अहिले गोबर गणेशको एकदमै धेरै प्रमोसनमा व्यस्त हुनुहुन्छ। माघ 1 गतेबाट चलचित्र रिलिज हुँदैछ। भागदौड कतिको भइरहेछ?
भागदौड त अघि देखिहाल्यो, जे होस् राम्रै भागदौड भइरहेछ। मिल्खा सिंहलाई पो जित्ला जस्तो छ अब रेसमा।
ओके, कस्तो हुँदो रहेछ अब नेपालको मिडियाहरूको एक्सपिरियन्स त योभन्दा अगाडि पनि तपाईँले गरिसक्नु भएको छ। अब कस्तो लाग्यो यहाँको परिवेश, यहाँको वातावरण, त्यस पश्चात मिडियाहरूसँगको सामिप्यता कतिको फापिया जस्तो लाग्छ?
मलाई चाहिँ सबसे भन्दा बढी मजा आउने नै मिडियासँगै हो। मेरो कति साथीहरू भयो नि त, जस्तै तिमीहरूलाई पनि भेटिरहेको हुन्छु, अनि अरू धेरै छ अब नाम भन्नु होइन, नाम मलाई फेरि नाम भन्दा पनि कति गल्ती होला, फेरि मेरो नाम लिएन उसलाई लिएन भन्छ सबै।
ओहो।
अब अल ओभर त्यो नेपालको सबै मिडियाहरू चाहिँ एकदम राम्रो छ। जहिले पनि त्यो मिडियाले गर्दा आजको दिनमा जे जसो भए पनि मलाई कतिले नचिन्नेले मिडियाको थ्रु चिन्छ, अनि सबैजनालाई thank you त्यही भन्न चाहन्छु।
ओके, अब गोबर गणेशको ट्रेलर पनि हामीले हेऱ्यौँ होइन, तपाईँको क्यारेक्टर पनि त्यहाँ मजाले देखिएको छ। कतिको आश छ दाइ तपाईँलाई यो चलचित्रबाट चाहिँ?
म त खासै एकदम एक्सपेक्टेसन कम राख्ने मान्छे हो, किनकि एक्सपेक्टेसन राख्यो भने आफै हर्ट हुन्छ नि त। म त्यति धेरै एक्सपेक्टेसन चाहिँ राख्दिनँ। मलाई यति चाहिँ हो, अब मान्छेले मन पराइदिन्छ, किनकि आजभोलि यसो हेर्दा त्यो टेलरले जुन हाइप लिइरहेछ, जुन अझ ग्लोबली ट्रेन्डिङ गइरहेको हिसाबले काहीँ न काहीँ त्यो इम्प्याक्ट परेको छ जस्तो लाग्छ मान्छेले। अनि मेन चाहिँ म चाहिँ त्यही भन्छु, अब घरमा बसेर हेर्ने क्राउड र हलमा आउने डिफ्रेन्ट हुँदो रहेछ। मलाई चाहिँ त्यो चाहिँ अस्ति हस्टेल देखेको अलिकति फिल भयो। अनि म चाहिँ यहीँबाट हजुरहरूलाई इन्भिटेसन नै दिन चाहन्छु, हजुरहरू आउनुहोस् माघ 1 गते अनि जनवरी 15 भनौँ न, अनि माघे सङ्क्रान्तिको दिन रिलिज हुँदैछ अल ओभर नेपाल, र हजुरहरू आइदिनुहोस्।
ओके, माघे सङ्क्रान्ति भनेर थाहा छ के हो?
थाहा छ तरुल खानु दिँदैन,
थाहा छ के के हुन्छ त्यो दिन? खानुहुन्छ तपाईँहरू तरुल?
खान्छ। अनि योपालि चाहिँ तरुल माघे सङ्क्रान्तिमा चाहिँ हजुरहरूलाई गिफ्ट हाम्रो गोबर गणेश होइन, त्यो फिल्म लिएर आउँदैछ। योपालि चाहिँ हलमा पपकर्न नखाइ हेर्नु, तरुल खाँदै हेरिदिनुहोस्।
हो, तपाईँहरू तरुल लिएर आएर बाँड्ने हो क्या यसपालि?
खोइ अब बार्ला जस्तो छ बल्छी दाइले।
हो र, त्यो कुरा भइरहेछ?
त्यस्तो त छैन, मैले जस्ट भनेको जस्ट जोक मात्रै हो। तर जोक भन्दा अब त्यो एउटा फेस्टिभलको दिन, अब यतातिर मेलाहरू खासै लाग्दैन क्या माघे मेलाहरू।
माघे सङ्क्रान्तिमा लाग्छ, भ्याली बाहिर चाहिँ लाग्छ, तर यहीँ चाहिँ लाग्दैन।
ए यो भ्यालीमा चाहिँ हुँदैन, या त वेस्टर्न हो यो पुरै काठमाडौँ त।
अब त्यस्तै त्यस्तै भइसक्यो। तपाईँले देख्नु भएको छ त ठमेलमा कस्तो हुन्छ राति राति भनेर।
चिन्नै न
ओके, अब माघ 1 गतेबाट चलचित्र रिलिज हुँदैछ। सायद हामीले आज यो कुराकानी गर्दा समेत ट्रेन्डिङ नम्बर 1मा र 25 लाखभन्दा बढी पटक चाहिँ दर्शकहरूले हेरिसक्नु भएको छ। सो त्यहाँ आएका कमेन्टहरू पढ्नु भएको छ? अहिले त पदम तामाङ भनेर सर्च गऱ्यो भने पनि त्यही ट्रेलर आउँदो रहेछ कि। अघि मैले ठ्याक्क सर्च हानेको थिएँ।
हो। ए त्यसो भए thank you. मैले चाहिँ खासैमा त एकदम कम पढ्छु कमेन्ट, अब फेरि यो होइन त्यो केयरलेस पाराले पनि होइन। अनि मैले फेरि त्यो कमेन्टहरू पढ्नु चाहिँ पढ्छु, अनि कमेन्टबाट धेरै कुरा पनि सिक्छु। अनि मान्छेहरूले मलाई काहीँ न काहीँ त्यत्रो नेपालबाट माया, त्यो अघि चौचौकाएरै ढ्याउने भनेर जस्तो अघि जस्तै अब मैले त्यो बालबच्चा घरमा परिवार छोडेर आउने रिजन पनि त्यही हो नि त, नेपालमा यति धेरै माया छ। अनि अब मैले पनि अब एउटा डिसिजन त लिनु पऱ्यो नि त लाइफमा। फर्स्टमा सिनेमा खेल्दा नखेलौँ कि जस्तो पनि भयो, किनकि यत्रो समय दिनुपर्ने रहेछ सिनेमामा होइन। अनि अब भागदौड अनि गर्नुपर्ने, अब कोही बेला त खानाको टुङ्गो नआउने, अब यो चाहिँ त्यो नराम्रो भनेको होइन, त्यस्तै हुन्छ नि त आर्टिस्टको लाइफ।
भागदौड, डबिङ, सुटिङ है। ओहो।
अब त्यो त्यत्रो अब क्यारेक्टरमा बसेपछि अब भोकसोक त्यो नलाग्ने पनि हुने, अनि त्यस्तोहरू सोच्दा त ए मलाई त युट्युबै ठिक थियो भन्ने पनि एक समय आएको थियो। जब हस्टेल रिलिज भयो त्यहाँबाट फेरि मलाई त्यो जुन सिनेमाको माया चाहिँ एकदम टोटली डिफ्रेन्ट लाग्यो कि ओहो म अब गर्छु भनेर। अनि 2026, किनकि हाम्रो 2025 चाहिँ हामीलाई ब्ल्याक इयर भन्छ क्या बुद्धिस्टमा, अनि मैले बारेको पनि थियो, अनि अफरहरू पनि राम्रै आएको थियो।
ओके।
अनि त्यहाँबाट अब चाहिँ गर्ने भनेर अस्ति म जनवरी 1 तारिकै आएको, यहाँ बाबाको बर्थडे पनि थियो, केक सेक काटेर ल बाबा अब चाहिँ छोरा लागेको, अब 26मा म केही गरेर आउँछु भनेर चाहिँ आएको छु नेपाल। के हुन्छ हेरौँ।
ओके, अब बाबाको कुरा जोडिहाल्नु भयो, केक काटेर आउनु भएको थियो, हामीले पनि त्यो भिडियो हेरेका थियौँ। धेरैले चाहिँ कस्तो बुझ कि छोरा, कस्तो रेस्पेक्ट गरेको बुवालाई भनेर चाहिँ कस्तो राम्रो प्रतिक्रिया दिनुभएको थियो। के छ बुवाको आशीर्वाद चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ लाइफमा?
अब इम्पोर्टेन्ट त अब खासै त थाहा हुन्न नि त, बाबाहरूले आशीर्वाद दिएको जसको पनि तिम्रो पनि बुवाले मेरो छोरी राम्रै होस्, सबैजनाको अब कसले चाहिँ नराम्रो सोच्छ है। अनि काहीँ न काहीँ बुवा मम्मीको मलाई चाहिँ आशीर्वाद भन्दा पनि ठुलो चाहिँ आमा बुवाले संसार देखाइदिनु जस्तो आशीर्वाद चाहिँ केही पनि छैन। अनि अहिले हाम्रो गाउँ स्पेसली जेएनजी भयो, युथहरू जति पनि भयो, मेरो लागि के गरिदिएको छ बाउले, के गर्दै आफै गर्नु परिरहेछ भन्ने चाहिँ नगर, किनभने तिमीहरूलाई यो संसार देखाइदिनु सबभन्दा ठुलो ग्रेटेस्ट गिफ्ट हो क्या। अनि त्यसमा चाहिँ ग्रेटफुल हुनु जस्तो लाग्छ। अनि त्योभन्दा ठुलो आशीर्वाद चाहिँ केही पनि छैन। मलाई टेढे बनाइदिएको छैन, खोडे बनाइदिएको छैन, हात खुट्टा राम्रै छ। अब गर्ने त आफै हो नि त। आमा बाउले जति पढाउनु सक्ने त्यो पढायो, अब हामी पढ्नु सकेन भने त्यो दोष चाहिँ फेरि मम्मी पापालाई दिनु त त्यो एकदम ब्याड हो नि त।
हो। केक काट्नुको रिजन चाहिँ के थियो दाइ?
केक काट्नुको रिजन बाबाको जन्मदिन। अनि पहिला पहिला खासै त अब हामी जस्तो नेपालीहरूले केक काट्ने चलन पनि थिएन नि त। अहिले जस्तो काठमाडौँलाई वेस्टर्न भने जस्तै अलिकति त्यो वेस्टर्न भन्दा पनि त्यो केक काट्दा एउटा रमाइलो हुँदो रहेछ, किनकि हाम्रो बुवाले जिन्दगीमा केक काटेको थिएन होला, वा उसलाई स्पेसल दिन पो हुन्छ कि भनेर काटेको कुरामा त्यो केक काट्नु खासै ठुलो कुरा त होइन।
थिएन। हो।
जस्ट केक काटेर त्यो एउटा बाबाको जन्मेको दिनलाई यादगार हुन्छ भन्ने कुरामा चाहिँ यसो केक काटेर अनि बाबा मुख मिठा भयो, त्यहाँदेखि म पनि यता लागेँ।
सपनामा कतिको देख्नुहुन्छ बाबालाई?
बाबालाई त बाबा त जीवितै छ, खासै सपनामा देख्दिनँ, अनि खास मम्मीलाई चाहिँ देखेको हुन्छ भन्ने चाहिँ
ओके, मम्मीको आशीर्वाद तपाईँलाई सधैँ नै छ होइन?
अभियसली छ। मैले मान्ने भनेकै आमै र बुवाै हो।
हजुर, के भन्नुहुन्छ तपाईँको फ्यामिली मेम्बरहरूले? जस्तो भाउजूको कुराकानी गर्ने हो भने ओ my God, उहाँको एक्टिङ है वाउ नै छ। तपाईँको दुईजना सन्तान हुनुहुन्छ। अब मलाई भन्दा अझ दर्शकहरूलाई तपाईँको बारेमा एकदमै धेरै कुराहरू थाहा छ। फ्यामिलीबाट तपाईँलाई सपोर्ट कतिको छ, के छ फ्यामिली भनेर भन्ने बित्तिकै के के चिजहरू दिमागमा रिलेट हुन्छन् तपाईँको?
अब फर्स्टमै रिलेट हुने कुरा भनेको फर्स्टमा त अब मान्छेको एड्रेस होस् भन्ने थियो मेरो लाइफमा चाहिँ। जस्तै पहिला पनि एड्रेस त थियो, तर आफ्नो एड्रेस भनेको जस्तो आफ्नो घर चिन्नै नचिन्ने एउटा एड्रेस भयो नि त, यो पदमको घर। जहाँ अब जस्तो मैले अनलाइन केही सामान गरेँ पनि मेरै एड्रेसमा आइपुग्ने, त्यही चाहिँ त्यो घर बनाउनु चाहिँ पहिलादेखिको मेरो मम्मीको सपना थियो।
ओके।
खासमा चाहिँ मम्मीले किनेको जमिन थियो, अनि मम्मी बित्यो, मैले माथि टाउनमै बनाउनु लागेको थियो घर चाहिँ। अनि बाबाले किन जमिन किन्छ, सबै यहीँ बना, आमाको गिफ्ट पनि हो भनेर अनि मैले मम्मीले किनेको जमिनमै घर बनाएको थियो। अनि मलाई चाहिँ अहिले अब मम्मी त हुनुहुन्न नि त, अनि त्यही मम्मीलाई एउटा आफ्नो पर्सनल, मम्मी नभए तापनि
ओके, कस्तो बुझ्ने छोरा है तपाईँ।
कोही होइन त्यस्तो बुझ्ने त प्रयास चाहिँ गरिरहेको छु।
ओके, अब आमा धरती हो, आमा संसार हो है। अब तपाईँले यत्रो प्रगति गर्नुभएको छ कि पदम भनेर भन्ने बित्तिकै तपाईँलाई नचिन्ने त सायद कोही पनि छैन। बच्चाहरू अझ यति धेरै फ्यान हुनुहुन्छ नि तपाईँको है, ओ my God जस्तो लाग्छ हामीलाई पनि। सो आमा के हो तपाईँको लागि होइन, र के लाग्छ आमाको लागि, के कस्ता सपनाहरू छन् तपाईँको अझै?
अब आमाको लागि सपना त अब सपना सपनै भयो क्या। अब आमा भएको भए देख्न पाउँथ्यो, अब यो मान्छेको भनाइ मात्रै हो नि त, माथिबाट हेर्छ यो गर्छ भन्ने। मेरो चाहिँ यस्तो छ, अब आमासँग मैले खासै समय पनि बिताएन, किनकि म एज अ फुटबल प्लेयर पनि हो। अनि म बाहिर बाहिर एकाडेमी लेभल बाहिर हस्टेलहरूदेखि लिएर घरमा त्यति धेरै पसेन सानैदेखिको। अनि मम्मी बिमार जब भयो, हामी चारजना छोरा हो।
उहुँ,
अनि मलाई चाहिँ यस्तो ग्रेटफुल लाग्छ। अनि जब मेरो मम्मीले चाहिँ कहिले दुःख दिएन, मैले कहिले मम्मीको प्राइभेट पार्टहरूमा सफा गर्नु मैले पाइनँ, गरिनँ, किनभने छोरी थिएन, छोरा छ, तर मम्मीले कहिले त्यस्तो दुःख पनि दिएन।
उम्, उहुँ, उहुँ, उम्,
अनि मलाई चाहिँ कहाँ चाहिँ गिल्ट भयो भन्दा कुन कुराले हिट गरेर आजको दिनमा त्यो जुन नआउने अहिले रिजन हुन्छ नि त, आमा बितेर गयो, चिन्नै नचिन्ने मान्छेले मेरो आमाको लुगा खोलिरहेको छ क्या, म त त्यस्तो भइरहेको छु नि त, बुझेन।
उहुँ, उहुँ, ओहो!
अब त्यो त नाङ्गै भएर जाने हो भने त खासै त त्यही गलत पनि छैन नि त।
उहुँ, उहुँ,
तर मलाई चाहिँ के भयो, म यदि म अलिकति पावरफुल भएँ, मेरो त्यहाँ मैले बोल्नु सकेको भए म त्यो दिन दिँदैन नि त होइन।
उम्, उम्,
अनि मेरो अब भोलिको दिनमा सबै बितेर जान्छ, बाउलाई चाहिँ म त्यो दिन चाहिँ दिन दिँदिनँ।
उहुँ,
बाउको जति पनि प्राइभेट कुराहरू हुन्छ कसलाई हेर्ने हक चाहिँ दिँदिनँ, म आफै बरु लुगा काटेर हुन्छ कि के गरेर हुन्छ आँट गर्छु, किनकि सबैले छोडेर जानु पऱ्यो नि त एक दिन त।
एक्ज्याक्टली।
अनि त्यो देख्दा चाहिँ अब घरमा सानो घर थियो होइन, यत्रै घर थियो हाम्रो, जस्तै यो अहिले रुम छ नि हाम्रो स्टुडियो जत्रै थियो।
उम्, उम्, ओहो, हो,
हामी चारजना दाजुभाइ, त्यो दुईजना मम्मी, छजना कसरी बस्थ्यो होला अहिले सोच्दा त।
उम्,
त्यो कुराहरू देख्दा चाहिँ अलिकति त्यो कुराले चाहिँ मलाई चाहिँ त्यही कुरा सानो कुराले हिट भएको, यसको लागि चाहिँ पैसै कमाउनु पर्दो रहेछ, मान्छेले पैसा कमायो भने मात्रै इज्जत दिँदो रहेछ भन्ने सोसाइटीमा चाहिँ फिल भयो क्या। अनि यसको लागि के गर्ने त, अब हामीले त नपढेको छु म, न फुटबलमा त्यो न फुटबल खेल्ने भाइचुङ भोटिया हुनु पऱ्यो, सुनिल छेत्री हुनु पऱ्यो, अब यहाँको हाम्रो नेपालको के भन्छ किरण दाई जस्तै हुनु पऱ्यो।
उम्, उहुँ, उहुँ, ओहो, हो, अँ,
अनि त्यस्तो थिइनँ, के गर्ने त, ल म बरु बिहा त गर्नु सक्छु।
उहुँ,
मेरो बाउ मम्मीले पनि नाता नातिनीको रहर गर्थ्यो, अनि हाम्रो चारजना दाइमा कसले पनि बिहा गर्ने आँट गरेन, अनि मै गरिदिन्छु बरु जे पर्छ त्यही ठाउँ।
उम्,
मैले बिहे गरेको, म त्यति बेला I think 19 इयर्सको थियो होला, 19-20 इयर्सको थियो होला हामीले बिहे गरेको, I think 9 years भइसक्यो।
उहुँ, भइसक्यो, भइसक्यो।
अनि मेरो I have two beautiful daughters, Garima र हेमा, एउटा त 7 वर्ष पुग्यो, अर्को 2.5 इयर्स यो पालिदेखि स्कुल जान्छ।
उम्, उहुँ, हस्।
त्यही सानो कुराले गर्दा नै हो मलाई अब अलिकति केटा भएपछि त्यति त गर्नुपर्छ जस्तो लाग्यो। एज अ मरद केटाहरूले मान्छे कुट्नु मात्रै ठुलो कुरा होइन, होइन अहिले त केटाहरूले खुकुरी बोकेर मान्छे हान्नु मात्रै ठुलो कुरा होइन।
उहुँ, उहुँ, उम्,
मलाई चाहिँ एकखेप यो एकखेप त हो नि जिन्दगी, भोलिको दिन त खास लगेर जाने पनि केही छैन।
एक्ज्याक्टली हो। उहुँ,
अनि मलाई चाहिँ के लाग्छ भने आफ्नो एउटा एड्रेस त होस् कमसेकम, संसारमा आएपछि, संसारमा जन्मेपछि एउटा एड्रेस त चाहियो नि त, कहाँको जस्तो हजुर कहाँको भन्दा तपाईँको टक्कै ठाउँ त छ नि त एउटा, यहाँको हो, तपाईँको अब यहाँ नभए पनि आफ्नो त एड्रेस छ नि त।
उहुँ, ओहो,
मलाई मेरो चाहिँ त्यो एड्रेस चाहिँ थिएन कि खासमा, म त रिफ्युजी जस्तै भयो नि त खासमा, त्यो घर न देशको न उयसको भयो नि त।
उहुँ, उम्,
अनि आमाको चाहिँ जहिले पनि इच्छा थियो घर बनाउँछु घर बनाउँछु घर बनाउँछु घर बनाउँछु भन्ने मात्रै इच्छा थियो। अनि तलै अब फुटबल खेल्थेँ, अनि मम्मीले मलाई जहिले, मलाई त सबले सपोर्ट गर्नुहुन्थ्यो, म कान्छा छोरा हो नि त घरमा।
उहुँ,
अनि खास चाहिँ मलाई त हेर्दा पो छानामा हुर्केँ, तर कहिले दुःख चाहिँ पाइनँ क्या मैले अब, किनकि कान्छा छोरा भएपछि म एकदम धेरै ग्यापमा जन्मेको, मम्मीहरूले सबले छोरी एक्सपेक्टेसन राखेको, चारजना छोरा भयो, ए तिनजना छोरा भइसक्यो, अब म एउटा छोरी एक्सपेक्टेसन थियो।
ओहो, माया धेरै भयो। उहुँ,
अब त्यो जेनेरेसनमा कस्तो हुँदाखेरि अन्त म किन आमालाई मान्ने रिजन चाहिँ यहाँ चाहिँ भनिदिन्छु ल, आमा बाउलाई मान्ने रिजन चाहिँ तिन तिनजना नानी भइसक्यो, अब त्यो जमानामा कसरी पाल्ने त, अब अझ अर्को पनि भइरहेको छु म पेटमा।
ओके, ओके। उम्,
अनि हाम्रो मम्मीहरूले चाहिँ अब नराख्ने भन्ने यस्तोहरू बाबाले कोही बेला टक्ला बेला भन्छ नि त, राख्यो दबाई पनि खाएको अरे भन्दा सुन्दाखेरि बाबाहरूले भन्छ नि, म निस्किदिएँ,
उम्, धरतीमा चाहिँ
इन्फेक्सन चाहिँ अनुहारमा परेको छ हेर न अलिअलि, त्यो दबाई होला त्यस्तो त होइन खासै निस्क्यो।
ओहो, त्यो औषधिको इफेक्ट है। तर औषधि खाँदा केही न केही इफेक्ट त हुन्छ।
त्यहाँबाट मलाई चाहिँ त्यही भयो, ए मैले संसारदेखि केही रिजनको लागि त जन्मेको होला अनि भनेर अहिले गर्दा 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 अनि मान्छेले यति धेरै मन पराइदियो। अनि मैले चाहिँ I choose cinema भनेर अब सिनेमामै गर्छु, फेरि युट्युबलाई छोड्ने होइन, युट्युबमा पनि गर्दै ब्यालेन्स गरेर गर्छु भनेर चाहिँ।
उम्। तपाईँले अघि एउटा कुरा जोड्नु भएको थियो, मम्मीलाई अन्तिम पटक चाहिँ कपडा अरूले नै खोलिदिनु भएको थियो भनेर, त्यो हेरेर नदिँदो रहेछ र अहिले त मिल्छ होइन? अब जस्तो अन्तिम पटक आफ्नै मान्छेले नै सबै चिज गर्नुहुन्छ नि त, त्यति बेला चाहिँ तपाईँहरूलाई त्यहाँ हेर्न दिइएन?
यस्तो हामी अब आमा भन्ने बित्तिकै कस्तो हुन्छ त, आमा बित्दाखेरि होस् न गायब हुन्छ नि त, एकहोरो हुन्छ सबै कुरा, को आयो को गयो चिन्ने नचिन्ने मान्छे हुन्छ नि त।
उहुँ, उहुँ, उम्,
आफ्नो दुःखको टाइममा नि त त्यो सबले त सघाउनै खोजेको, उनीहरूलाई पनि नराम्रो भन्नु त होइन, तर म अलिकति त्यो प्रिमेचर भएर पनि होला थाहा भएन नि त, मेरोमा त्योवाला त्यो नलेज पुगेन।
ओहो। उहुँ, उम्,
अब त पुग्छ नि त।
उम्,
मेरो बाउ मऱ्यो, बाउ बित्दाखेरि इभन मेरो दाइ, इभन मै मऱ्यो भने मेरो बच्चाहरूले नै गरोस् क्या सबै कुराहरू भन्ने त सक्यो नि त।
उहुँ,
त्यो त्यति बेला म बोल्नु सक्यो भने म सानो ए पछि किन बाटो यसलाई केही रीतिरिवाज थाहा छैन, किनकि थाहा पनि त छैन।
छैन, छैन।
अब अहिले झन् कल्चरली पनि म सिकिरहेको छु, बरु पढेर हुन्छ कि के गरेर हुन्छ, गुगल अहिले त सजिलो छ नि त, त्यो गरेर नै सिक्नु छ।
च्याट जिपिटी छ।
अनि होपफुली अब चाहिँ त्यस्तो दिन आउँदैन जस्तो लाग्छ।
ओके, आमालाई के भन्नुहुन्छ आज तपाईँको प्रगति यस्तो छ कि ओ my गड छ नि, नेपालमा हेर्नु त चलचित्र दुईवटा गरिसक्नु भएको छ।
केही प्रगति त छैन खासै।
अब सायद तपाईँहरूको यो गोबर गणेश पनि आमासँग रिलेटेड भएको चलचित्र हो। इन्डिङ पार्टले एकदमै धेरै रुवाएको थियो ट्रेलर सार्वजनिक भएकै दिनमा होइन, हामीलाई पनि एकदमै टच भएको थियो। आखिर मान्छे सबै मरेरै जान्छ भन्ने एउटा ब्युटिफुल सन्देश छ। सो आमालाई के भन्नुहुन्छ?
अब आमालाई त के छ कति भनिसक्यो, अब आमाले सुन्ने नै होइन। जस्ट अब यो सोसियल मिडियामा फर्मेलिटी जस्तो पनि हुन्छ होइन। अनि म चाहिँ त्यही भन्छु, चिन्ने नभन्दा पनि स्पेसली हामी जस्तो यङ्स्टरहरूलाई चाहिँ आमा बाउ हुँदाखेरि माया गर, बितेर गएपछि त्यहाँ हौडेमा भित्तामा गरेर आमा मेरा मम्मी यहाँ गरेर रुनुभन्दा चाहिँ बाँच्दाखेरि दिएको माया चाहिँ वर्थ it हुन्छ जस्तो लाग्यो, जो चाहिँ मैले दिन सकेन। मैले बदमास पनि गरिनँ है, किनभने मैले अब म त्यस्तो कमाउने खालको पनि थिइनँ, केही पनि थिएन। र अहिले सोच्दा चाहिँ कास मैले बरु होइन त्यो टाइममा केही गर्न सक्दिएको भए भन्ने फिल चाहिँ हुन्छ। अब त्यही भन्छु भने केटाहरूलाई चाहिँ अहिले आमा बाबा छ, त्यहाँबाट केही गर्दैन, मम्मीले केही गरेन, बाउले केही गरेन, आफै गर्नु पऱ्यो भन्ने चाहिँ मम्मीहरूले जति गर्नु सक्छ गरिरहेकै त छ नि, जन्मायो तिमीलाई मारेन होइन, सानोमा हुर्कायो उसले, मम्मीहरूले जति सक्छ पढाउनु पढायो। अब अरूको नानीहरू तिमीले राम्रो राम्रो कलेजमा गएको देख्छ, अहिलेको नानीहरू छिट्टो इन्फ्लुएन्स हुन्छ क्या। तर तिमीले पनि त्यहाँ गएर आफूमा मिहिनेत गर्ने हो भने त आमाहरूले त जति सक्छ गरेकै त थियो नि। अनि मलाई चाहिँ त्यही लाग्छ। अनि अहिले हुँदाखेरि माया गर, मान्छेले हुँदाखेरि भ्यालु गर्दैन नि त रहेछ इभन।
हो, हो। गर्दैन हो। नजिकको तीर्थ हेला।
अनि गएपछि ए गरेर रुयो जस्तो म पनि आजकल रुन कम गरेको रिजन चाहिँ त्यही हो होइन। अब हुँदा मैले पनि केही गर्न त खासै गरिनँ, सानो पनि थिएँ म त्यति बेला त पनि 16-17 वर्षको थियो, अनि त्यो केही गर्न पनि सकेन।
सानो हुनुहुन्थ्यो नि त तपाईँ त।
अनि तर त्यो त्यति बेला चाहिँ दिमाग चाहिँ थिएछ क्या मेरो अहिले, अब चाहिँ म गर्छु, बाँच्दा नै गर्छु। अनि मैले बाबालाई भए सक्दो चाहिँ सबै कुरा पुऱ्याउने सक्दो प्रयास चाहिँ गर्छु। अब होपफुली इन फ्युचर पुऱ्याउन सकोस्।
ओके, अब दुईजना डटर छन् है तपाईँको, एकदमै राम्री हुनुहुन्छ दुवैजना। कतिको जिम्मेवारी लिइराख्नुहुन्छ छोरीहरूको लागि चाहिँ विशेष?
अभियसली लिन्छु, किनभने स्पेसली छोरी भन्ने बित्तिकै अहिले सोसाइटीमा के छ, बिहा गरेर जान्छ, भाँडा माझ्नु, किचन गर्नु, यो गर्नु, बुढाको खुट्टा धोएर पानी खानु, अब त्यो रिचुअल पनि हो, गर्न नै पर्छ। मेरो मान्यता चाहिँ बिहा गर्नुपर्छ भन्ने मेरो मेन्टालिटी छैन। मेरो नानीहरूले उसलाई जे इच्छा लाग्छ गरोस्, तर एउटा सडन एज आउँछ, जस्तै 15 इयर्सको नानीहरूले बोयफ्रेन्ड बनाएर हिँडेको चाहिँ म एकदम विरोधमै हुन्छु। त्यो एउटा चाहिँ अलिकति मच्योर भएर पनि हो, it's okay, अब जबको हुन्छ होइन। त्यो 15 वर्ष 12 वर्षको नानीहरूले बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएर लिभिङ रिलेसनहरू बस्नेहरूको चाहिँ म चाहिँ अगेन्स्टमै हो, जसले हेर्दैछ भने पनि, किनकि मेरो पनि छोरी छ, त्यही कारणले भनेको। एउटा एज आउँछ, एज आउँदा नमात्त केटी भएपछि होइन, जस्तै अब 15 वर्षमा त्यो त त्यो आफ्नो त्यो बडीको उयोले पनि दिँदैन नि त।
हो, हो।
अनि म चाहिँ एकदमै अगेन्स्टमा हो त्यसको चाहिँ। अब ठिकै पनि त हो, 15 वर्षको नानीले अब त्यो गर्ने होइन नि त, पढ्ने हो।
हो, हो।
15 वर्षको नानी अहिले 10 पुग्छ नि त, अनि 10 पुग्यो भने उनीहरूलाई मच्योर फिल हुन्छ क्या, खासै चाहिँ हुँदैन। अनि मेरो नानीहरूलाई चाहिँ त्यही छ, मलाई चाहिँ उसलाई मन परेको कुराहरू गरोस्। अनि मेरो चाहिँ मेन्टालिटी यो छ, बिहाै गर्नुपर्छ भन्ने छैन, बरु मलाई त लाग्छ मसँगै जिन्दगीभर बसोस्, किनकि आज छोरी हो नि त।
छोरीहरू।
अब सोच्यो भने त खासमा अब हामी दुईजना छोरी सोच्यो भने त हामीले इजिली हेऱ्यो भने त के सोच्छ, दुईजना बिहा गरेर जान्छ, हामीले दसैँ तिहारमा दस्तुर त हो नि, बुढाबुढीले त फ्री टाइम पायो, घुम्न पायो, बस्न पायो।
श्रीमती।
अनि छोरी छ बिहा गरेर जान्छ, दसैँ तिहारमा आउँछ, टिका लगायो पठाइदियो त हो नि खासमा हेऱ्यो भने त। तर मैले चाहिँ त्यसरी हेर्दिनँ, जस्ट मेरो नानीहरूलाई चाहिँ स्ट्रङै बनाऊ जस्तो लाग्छ।
ओके, अब दुईजना छोरीहरू छन्, यो समाज यस्तो छ नि होइन, छोरा र छोरीमा अझै पनि एकदमै धेरै विभेद गर्नुहुन्छ। छोरी अर्काको घरको भित्ता टाल्ने जात हो, छोराले नै हो सुन्दर संसार बसाउने भनेर चाहिँ जुन खालको एउटा मेन्टालिटी छ। र सँगै तपाईँको दुईजना छोरीहरू हुनुहुन्छ, दुईजना छोरी भइराख्दाखेरि छोरा पाउनको लागि फोर्स, अनि त्यस पश्चात ए छोरीहरूले त केही पनि गर्दैन, जति पढाए पनि त्यही हो भन्ने खालको मेन्टालिटी छ समाजमा।
हाम्रो सो सरी, हाम्रोतिर चाहिँ छैन। मलाई कस्तो थियो भने मेरो फर्स्ट बेबी फर्स्ट एक्सपेक्टेसन चाहिँ थियो है मेरो छोरा होस्
किन?
फर्स्ट हुन्छ नि त, फर्स्ट बेबी नै अब मलाई त्यो केटा मान्छे केटी मान्छेलाई हुन्छ नि त छोरा होस् भन्ने, त्यो पहिलादेखिको जिन्सदेखिको चलेर आएको नि त छोरा हुनु। र मलाई पनि काहीँ न काहीँ अलिकति थियो छोरी भयो ठिक छ it's okay. त्यहाँदेखि हामी सेकेन्ड बेबी प्लान भयो घरिमा, जस्तै 5 इयर्सको ग्याप छ एमा। मैले किन हामीले छिटो नानी बनाएको नि त्यो पनि भनिदिन्छ होइन। त्यहाँदेखि टक्कै नानी भयो, अन्त डक्टर आयो, डक्टर एकदम चिनेकै हाम्रो दाइ थियो। अनि हस्पिटलमा पदम आऊ भने I'm so sorry अरे क्या। ला घन्टा म त अब के भयो ला बुढी भर्खर बच्चा त्यस्तो माया हुँदैन नि त, बुढी नै माया लाग्छ नि त। के भयो के भयो भने कि I'm so sorry हामी यस्तो भने अब त्यो घन्टा मेरो त मरेकै जस्तो फिल बनाइदियो कि अब कस्तो हुन्छ।
हो त नि।
अनि सरी यार छोरी भयो भने कि मलाई त घन्टा यहाँ ल्याउ न त छोरी त। अन्त मैले चाहिँ छोरी पाएर बुढी कस्तो छ राम्रो छ भयो त अनि।
दुईटा सन्तान होइन, आफ्नो सन्तान।
उसले चाहिँ अब बिचरा डक्टरले पनि राम्रै भनेको नि त, छोरा पो एक्सेप्ट गरिरहेको थियो कि उसले एक्सपेक्टेसन छोराको पो थियो कि भन्ने भएको दाइलाई चाहिँ। अनि मैले त मलाई त राम्रो होस् हेल्दी होस्, त्यहाँदेखि उता त मेरो प्लानै छैन बच्चा बनाउँछु भनेर। अनि म हम दो हमारे दो हो, दुईवटा नानी छ, उनीहरूलाई one of the best education आफूले दिने प्रयास चाहिँ गर्छु। अब उनीहरू पढ्छ पढ्दैन उनीहरूको फोर्सफुली सक्दो त पढेकै राम्रो। अनि एजुकेसन is most important सबले कुरा हो। अब म जस्तै सबै पदम जस्तो हुँदैन, म क्लास 9 फेल हो, अब तिमीहरू पनि क्लास 9 फेल गरेर यो गर्छ भन्ने छैन, तर आफ्नोमा क्यापेबल छ पोटेन्सियल छ भने गर्नु सक्छ जसले पनि। आफूले सपना देखेको छ भने अनि आफूसँग लोयल बस्यो भने सबै कुरा पुरा हुँदै जाँदो रहेछ। मैले पनि खासै त के अचिभमेन्ट गरेको छैन, म पनि प्रोसेसमा छु।
के बनाउने चाहना छ दुईटा छोरीहरूलाई?
मेरो त इच्छा चाहिँ केही छैन, उनीहरू के बन्ने भन्ने हो क्या मेरो चाहिँ। म त यो बनाउने त्यो बनाउने होइन, यिनीहरू त्यो माटोको मूर्ति होइन, यसलाई जहाँ बनाएपछि म अहिले त जमाना त्यस्तो छ नि त, उनीहरूलाई जे रूप लिन मनपर्छ it's okay. तर त्यही भनेको कि 15सम्म चाहिँ एकदम म चाहिँ त्यसपछि not त्यही होला स्ट्रिक्ट पायो बोल, तर त्यो गएर हो त्यो लिभिङ बस्ने अहिले त पुरा छिटो मच्योर हुन्छ नि त।
स्ट्रिक्ट। हो हो।
यो कोभिडले चाहिँ क्या छिटो मच्योरिटी ल्यायो क्या नानीहरूमा। जस्तो अहिले इभन म मेरै ठुलो छोरीलाई हेर्छु क्लास 2 पुग्यो, कस्तो मच्योर छ क्या ऊ, बुझेनौ?
हजुर।
अनि that mean अब अहिले क्लास 2 पढ्ने नानी त्यस्तो छैन, अब आफ्टर 5 इयर्स त ऊ कस्तो मच्योर हुन्छ।
हो हो हो।
अनि त्यति बेला चाहिँ अलिकति मैले not only म मात्रै अरू प्यारेन्ट्स छ भने पनि 15, 16, 17मा चाहिँ हजुरहरूले एकदम धेरै गाइड गर्नु, स्पेसली हाम्रो नानी छोरीलाई, छोराहरूलाई पनि, छोराहरूलाई त्यस्तो भनेको होइन, छोरा पनि छोरा भन्ने बित्तिकै छोरा अब उयो गर्ने मात्रै होइन, छोरीलाई पनि स्पेसली।
नानी।
जस्तो अब तपाईँ पनि छोरी भयो, तपाईँले पनि केही गरिरहेको छ भने त्यहाँदेखि तपाईँको इच्छा अनुसार काम गर्नु पाओस् क्या छोरी मान्छेले।
हो हो हो। हो हो।
भाँडै माझ्नु भाँडै अहिले त त्योवाला मेन्टालिटी त अहिले छैन पनि त होइन।
बन्धनमा नबसोस् भन्ने चाहना तपाईँको।
के के
जस्तो दाइ होइन, अब छोरी हुनुहुन्छ, तपाईँ बुवा बनिसक्नु भएको छ, एक हिसाबले सोच्दाखेरि अबको 15-16 अथवा 15-20 वर्षपछि त छोरीहरूलाई विवाह गरेर पठाइदिन पर्छ, त्यो एकदमै पछिको पाटो हो। तर पनि कुनै कुनै बेला डिपली सोच्नुहुन्छ कुनै बेला के?
अभियसली सोच्छ नि। अब यत्रो सानोदेखि जस्तै पहिला यस्तो हुन्थ्यो नि त, तिमीहरूको पनि छोरी नानी भएपछि बुझ्छ भन्छ नि बाउ आमाले, हेर्छ कोही कोही बेला त्यस्तो पनि फिल हुन्छ।
याद छ।
अनि त्यति बेला चाहिँ अगाडिदेखिकै आफै प्रिपेयरै बस्नु मन लाग्छ मलाई चाहिँ, किनकि त्यो दिन आउँछै आउँछ नि त, त्यसको लागि अहिलेदेखिकै प्रिपेयर गर्नु। जस्तै अहिले त तिमीले अब अहिले त धेरै इन्सुरेन्सहरू भयो नि त, एलआइसीहरू हुन्छ, लाइफ इन्सुरेन्स भयो, नानीहरूको लागि सानो सानो 200-300 रुपियाँले पछि दिनमा 20-25 वर्ष बाद त्यो अमाउन्टहरू निस्किन्छ। त्यस्तो कुरातिर चाहिँ इन्भेस्ट गर्छु। भोलिको दिनमा अब यो कुरा लाइफ टाइम बस्दैन नि त, कुनै कुराको पनि त्यो उयो छैन नि त। अनि अहिलेदेखिकै त्यो वाला प्रिपेयरहरू चाहिँ गर्छु जस्तो लाग्छ, किनभने पछि इजी भयो नि त। अनि त्यो सोचेको हुन्छ नि अभियसली नानीहरू अब राम्रै बिहे, अब छोरी मान्छे एक दिन बिहे गरेर जान्छ अभियसली राम्रै, अब बाउ आमाले त को नराम्रोसँग जाओस् भन्छ हो, उनीहरूको चोइसमा पनि आफूले पनि 50-50 उनीहरूको सोचाइ पनि मैले बुझिदिनु पऱ्यो, अनि हाम्रो पनि उसले सुनिदिनु पऱ्यो। त्यति म्युचुअल, जस्तै बुढी र मेरो म्युचुअल अन्डरस्ट्यान्डिङमै हामी सबै कुरा भएको नि त। खास त ऊ पनि 19 वर्षमा थियो, म 18 19 वर्षको थियो, म 20।
टिनेजमै बिहे गर्नुभयो है तपाईँहरूले त?
हो,
ओ my God! तर म्याच्युरिटी चाहिँ आउँदो रहेछ है बिहेपछि।
त्यो चाहिँ किन बिहा गरेको भने नि, मैले चाहिँ कहिले पनि मेरो बुवालाई यङ ड्याडै देखिनँ क्या।
अँ। उहुँ।
I think बाबा 55 समथिङ, 55 कति हुँदाखेरि म जन्मेको हो नि त।
उहुँ।
अनि म जहिले पनि त्यो बाबालाई म अलिकति त्यो बुढोलाई बाबा देख्छु क्या, कहिले यङ ड्याड देखिनँ।
उम्।
अनि मैले जहिले स्कुलतिर प्यारेन्टहरू लाँदा पनि मम्मी मात्रै लान्थेँ नि त।
उहुँ।
अनि मेरो नानीहरू पनि बा त्यस्तै हुन्छ कि मलाई ला स्कुलतिर लाँदैन।
उम्। लजाउँछ कि?
तिमीहरूले पनि अभियसली भएको होला नि त।
कहिलेकाहीँ हुन्छ नि।
अनि मैले चाहिँ के सोचेँ भने अब म बरु छिटो नानी भयो भने त म यङ ड्याड हुन्छु नि त। अभियसली जहिले पनि फर्स्ट प्रायोरिटी अब छोरीको त पापै हुन्छ, जहिले पनि मै जानुपर्छ स्कुल पेरेन्टमा।
हजुर।
खासै अहिले त भ्याउँदैन, तर म जाने टाइममा म गइरहेको हुन्छु स्कुलको रिजल्टहरू, त्यो पेपरहरू हुन्छ नि, टेस्ट पेपरहरू कलेक्सनहरू गर्न गइरहेको हुन्छु स्कुलमा। अन्त म्यामहरूले पनि आज हजुर आउनुभयो भन्दा अनि भ्याएको बेलामा आउँछु भन्छ, खुसी लाग्छ नि त। अनि स्कुलतिर गयो भने पनि पुग्नु, अब मेरो ठुलो छोरीको क्लासमा जाँदा बेला सक्दो अब भ्याएको बेलामा लन्चहरू लगेर जान्छु स्कुलमा, खुसी हुन्छ नि त।
ओके।
त्यो चाहिँ मैले पाइनँ नि त पहिला समय बिताउनु, जस्तो मेरो ड्याडहरूसँग। अनि त्यो कुरा चाहिँ मेरो नानीहरूसँग बिताउनु पाउँदा खुसी लाग्छ। खास मैले पनि त्यो वाला पलहरू बिताए भए हुन्थ्यो, तर अब पहिलाको जेनेरेसन त्यस्तै थियो नि त। अब सरकारी स्कुलमा त्यसै पनि खोले भात पाइहाल्छ, हाम्रो सिक्किममा त मिड डे मिल सरकारीले खाना दिइहाल्छ, बाउ ल्याएर त्यही सरकारी खाना खुवाउन त सहेन नि त।
हजुर। सकेन।
त्यसले गर्दा best of the best education चाहिँ दिउँ भन्ने नै हुन्छ, राम्रो पढोस्।
ओके, छोरीहरूलाई कहिले कुट्नु भएको छ?
अब यत्रो छ के कुट्नु,
होइन, कहिले काहीँ के कहिले काहीँ बदमास गर्छ होइन?
म चाहिँ सक्दिनँ। म चेलीलाई अहिलेसम्म हात चाहिँ लगाएको छैन, इभन मेरो वाइफलाई पनि
वाह, कस्तो राम्रो।
हेबिट बस्छ जस्तो लाग्छ मलाई चाहिँ। कुटेपछि युज टु हुन्छ नि त, ए यसलाई कुटेपछि चुप लाग्छ भन्ने हुन्छ, मेन्टालिटी नै त्यस्तो आउँछ भन्ने डर लाग्छ। बरु उसले कुट्छ मलाई बेला बेला,
श्रीमतीले कहिलेकाहीँ कुट्नुहुन्छ?
तर त्यस्तो पाराले होइन, रिसले होइन, जिस्किन्छ।
एकछिन।
मैले त कुटेको छैन होला जहाँ।
ओके, छोरीहरू तपाईँको दुईटा आँखाको नानीहरू है, फुलहरू हो नि छोरीहरू, जोगाउन एकदम गाह्रो हुन्छ समाजमा।
म त खासै त्यो जोगाउँछु भनेर पनि हिँड्दिनँ। अब यसो भन्ने, अब उनीहरूले पनि बुझ्छ होला, अहिले त सानै छ नि त। अब जस्तै बाबाको जर्नी पनि उनीहरूले अब बिस्तारै बिस्तारै अहिले त हेर्दैन, अहिले त कार्टुनमै हुर्किन्छ नि त। पछि पछि अलिकति मच्योर हुँदै गएपछि त्यो अहिले गरेको यो इन्टरभ्यूहरू, यही कुराहरू देख्छ नि त, उसले हेर्छ, ए मेरो पापाले त मेरो बारेमा यस्तो सोच्दो रहेछ भन्ने। अब अहिले बोलेको कुरा अब यो 5 वर्ष बाद त उसले अभियसली हेर्छ यो कुराहरू। अनि त्यति बेला काहीँ न काहीँ यो कुराहरूले उसलाई होस् है भनेर बोल्छु क्या म मिडियातिर।
अब तपाईँको थोरै युट्युबको जर्नी हामी थोरै मात्रै दर्शकहरूलाई रिमाइन्ड गराउन चाहन्छौँ। अब तपाईँले विगतमा एकदमै धेरै दुःख पाउनुभयो, त्यही दुःखको बावजुद तपाईँ युट्युबमा आउनुभयो, यसरी लोकप्रिय बन्नुभयो कि सायद 6 मन्थ जतिमै तपाईँ यस्तो 6 मन्थ
6 मन्थ कि 6 मन्थ ए
तपाईँको कान के भएको आज? ओके, 6-7 महिनामै तपाईँ कस्तो मजाले तपाईँको भिडियोहरू यति धेरै मन पराइयो होइन, फेसबुकमा मिलियन मिलियन भ्युजहरू हुन्थ्यो, इभन अहिले पनि युट्युबमा 12-14 लाख कति लाख छ होइन तपाईँको फ्यामिली हुनुहुन्छ। सो कसरी सम्झिनुहुन्छ युट्युबको यात्रालाई, युट्युबले तपाईँलाई के गरिदियो जस्तो लाग्छ?
युट्युब त मेरो अब जस्तै मम्मी बितेर गयो, मम्मीको रूप लिएर युट्युब आएको जस्तो लाग्छ। किनभने मेरो मम्मीले चाहिँ पहिलादेखि स्ट्यान्ड भनेको that means बस स्ट्यान्डहरू हुन्छ नि, चोक के भन्छ सिन्डिकेट भनौँ न होइन, यस्तोतिर चिया रोटी बेचेर हामीलाई स्कुल पढाएको नि त।
चोक नै भन्छ।
अनि त्यहाँ देख्दाखेरि चाहिँ कस्तो लाग्छ के भन्ने त्यहाँ
युट्युब के हो तपाईँको लागि?
ए युट्युब चाहिँ के हो भन्दा अब युट्युब युट्युबै हो खासै। अनि युट्युब चाहिँ आमाको रूप लिएर आएको जस्तो लाग्छ। जस्तै अब मम्मी बितेर गयो, त्यहाँबाट अब युट्युबमा के गर्ने भन्दाखेरि अब म एकदम फिनान्सियली विक, मेरो मम्मी पनि because of financially बितेको, किनभने हाम्रोमा त्यो वाला फेसिलिटी थिएन। उसमा चाहिँ अब खासै त्यस्तो ठुलो रोग पनि होइन, टिबी अनि डायबिटिज, बिमार त धेरै थियो नि त। खास त फिनान्सियली बचाउनु सक्थ्यो, अब मान्छेको दिन पुग्यो भने कसले रोक्नु सक्दैन, त्यो पनि भएको होला।
सक्दैन, सक्दैन।
अनि युट्युब आयो, युट्युबमा गर्दा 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 राम्रो आयो। अनि मैले फुल टाइम युट्युबलाई दिन लागेँ। अनि युट्युबले राम्रो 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 गर्दै गयो, not only मलाई, मेरो इन्टायर टिमलाई पनि। अनि लास्टमा राम्रो गयो। अनि सिनेमा पहिला पनि धेरै अफर आउँथ्यो, मैले राम्रो एउटा डेब्यू गर्ने जग्गा खोजिरहेको थिएँ। अनि होस्टेल पाएँ, होस्टेलबाट डेब्यू गरेँ र आज तिमीसँग बोल्न पाएँ। अनि thank you.
Okay, जीवनमा दुःख कतिको गर्नुभयो जस्तो लाग्छ? आज आएर एक लेभलको तपाईँको यो सफलता हो नि त होइन, ठ्याक्कै सिक्किमको त्यो दुःख सम्झिने हो भने के दुःख चाहिँ माइन्डमा एकदमै रिकल हुन्छ दाइ तपाईँको?
मलाई चाहिँ त्यही भारी बोकेको चाहिँ याद आउँछ। र म लकी पनि फिल गर्छु, फेरि अर्कैले भारी बोक्न नि पाउँदैन नि त। अहिले सोच्दा त पहिला त खासै त्यो टाइममा पनि दुःख त मलाई फिलै हुन्थेन नि, मजै आउँथ्यो, किनकि त्यो पैसाले मेरो घरमा राम्रै चल्थ्यो, खुसी नै हुन्थेँ। अनि अहिले अब सबले भन्दा भन्दा जस्तो तिमीले भनेको दुःख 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 भन्दा त्यो चाहिँ याद आउँछ, किनकि जिउ दुख्थ्यो होइन।
डाम बस्थ्यो।
कोही बेला अब जिन्दगीमा डोको फेलेको छैन, फुटबल खेल्ने केटा होइन, अब कोही बेला डोकोसँगै लडी पठाउने, त्यस्तो कुराहरू चाहिँ फन पनि छ, रमाइलो पनि छ। अनि कोही बेला भारी बोक्दा बोक्दा मान्छेहरू सेल्फी खिच्ने, डोको बिसाइराखेर फोटोसोटो खिच्ने, भाइरल भइसकेको थियो नि त, मान्छेले सोच्थ्यो पैसा आउँथ्यो युट्युबबाट। खासमा अहिले बुझ्यो भने त त्यति बेला I think नेपालबाट पनि त्यस्तो पैसा युट्युबबाट छाप्नेहरू त धेरै कमै थियो होला मलाई जहाँसम्म लाग्छ।
हो हो हो।
एडसेनहरू भन्ने एकदम कमलाई याद थियो हो।
एकदम कमलाई याद थियो।
अनि एडसेन भन्दा चाहिँ लास्टमा अप्सन आउँछ नि, are you human or robot भनेर क्या। अनि मैले चाहिँ त्यति त जान्छ नि त, अनि म चाहिँ त्यो ह्युमनमा त्यो उयो गरेको थिएँ। अनि टक्कै 2-3 बादमा त्यो पैसा आयो। त्यो पैसा आएपछि मेरो मेन्टालिटी, मैले यहाँ 8 घन्टा काम गरेर मैले 600 रुपियाँ पाउँदैछु भने त अब यसलाई त म फुल टाइम लिन्छु भनेर सोचेको थिएँ कि त्यहाँबाट राम्रो अर्निङ पनि भयो सँगसँगै।
दिन्छु।
तर अब 1-1.5 वर्ष त पैसा अब जिन्दगीमा हामीले त्यत्रो त्यत्रो पैसा नदेखेको, तिमीहरूलाई पनि थाहा छ नि त युट्युबबाट अर्निङ कस्तो हुन्छ भनेर। अनि उडायो पनि खाइयो पनि, जति कति हामी त्यो उयो हुँदैन, अब कस्तो त हुन्छ।
फर्स्ट कमाइ कति थियो दाइ?
राम्रो थियो,
कति आज ठ्याक्कै भनिदिनु न।
समथिङ 2 प्लसै थियो,
ओ my God, 2 lakh आइसे थियो फर्स्ट कमाइ। सबभन्दा हाइएस्ट कमाइ कति छ अहिलेसम्म?
राम्रै छ।
होइन भनिदिनु न हाइएस्ट।
अब प्रमोसन यस्तो एडभर्टिजमेन्टहरू जोड्यो भने त एकदम राम्रो छ। यस्तो 3, 4, 5
ओके, अहिलेसम्म टोटल अमाउन्ट कति जति भयो होला?
त्यसो चाहिँ जोडेन मैले बनाएको भनेको घरमै इन्भेस्ट भयो भनौँ न, 70-80 lakhs मेरो घरमा इन्भेस्ट भयो।
हजुर, भनेपछि युट्युब र फेसबुकले नै तपाईँलाई
फेसबुकबाट त मैले त्यस्तो कमाएको छैन, म एक्चुली युट्युबबाटै बुम भएको हो। अनि त्यति बेला फेसबुकमा त्यति बेला नेपाली भाषालाई अर्निङ थिएन।
दिँदैन थियो।
अहिले रिसेन्टली अहिले सब खन्नेको कारण त फेसबुकले पैसा दिन्छ, तर अलिक कम दिन्छ होइन। मेरो पनि सबै मोनिटाइजै हो, फेसबुक पनि मेरो पर्सनल एकाउन्ट फेसबुक पनि मोनिटाइजै हो। मैले अहिले रेगुलर चाहिँ हाल्न पाएको छैन किनभने कामले गर्दाखेरि त्यति गर्न पाउँदिनँ। म नि गर्छु, गर्नु चाहिँ अब राम्रै पैसा थियो। अनि साथीभाइले
भनेपछि करोडभन्दा बढी त तपाईँले युट्युबबाट मात्रै कमाउनु भयो।
भरे टाइटलै नहेर्नु
ओके,
कमायो, राम्रै कमायो होला। मेरो एक्चुली मेरो वाइफ पनि युट्युबमै गर्नुहुन्छ नि त।
एक्ज्याक्टली। उहाँ त oh my god, one take artist क्या। मलाई त सिरियसली दाइ तपाईँ र भाउजूमा कम्पेयर गऱ्यो भने म त तपाईँभन्दा भाउजू नै सही लाग्छ।
उसलाई नै उसलाई त कस्तो हुन्छ नि, अब यस्तो यस्तो कन्टेन्ट बनाउनु पर्छ, तँ गर्न त आफ्नो, हामी चाहिँ तँ र म भन्छ है। अनि यहाँ चाहिँ सबले कति भन्छ बुढालाई तँ भनेर बोल्नेहरू कमेन्टहरू आउँछ नि। अब यस्तो बुढालाई तपाईँ भनेर होइन रेस्पेक्ट, त्यो मुखमा तपाईँ भनेर रेस्पेक्ट गर्नु र त्यो भित्री मनबाट रेस्पेक्ट गर्नु डिफ्रेन्ट।
एक्ज्याक्टली।
मलाई चाहिँ भित्रीबाट रेस्पेक्ट गर्छ उसले, अनि म त्यसमा खुसी छु। मलाई तपाईँ भनेर भोलिको दिनमा मान्छेको छेउमा गन्दै नगर्ने बुढी लिएर त के गर्नु?
के गर्नु?
अनि बुढो उसले तँ भन्दा म रमाउँछु बरु तपाईँ भन्दा मलाई कस्तो लाग्छ क्या, उसले तपाईँ भन्दा सुहाउँदैन नि त, किनकि हामी भेटेको 10-12 साल भइसक्यो।
भइसक्यो,
अनि त्यहाँदेखि तँ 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 भइसकेपछि अहिले आएर तपाईँ भन्दा त कसरी पच्नै पच्दैन।
नाटक बारे जस्तो हुन्छ।
अनि म पनि तँ तिमी तपाईँ, उसले पनि तँ तिमी तपाईँ, कोही कोही बेला मुड अनुसार।
ओके, तपाईँहरू दाइ दुईजना श्रीमान श्रीमतीमा त्यो एक्टिङको फिल चाहिँ कसरी आउँछ क्या तपाईँहरूलाई?
त्यो खासमा कसरी भयो क्या खासमा हामीले, मलाई चाहिँ इच्छा चाहिँ त्यो भ्लग गर्ने, त्यो लाइफस्टाइल भ्लगिङ
हो हो हो, खानाहरू खाएको वाला थियो होला।
होइन त्यो ट्राभल गर्छ नि, त्यो पहिला गोरिला त्यो ट्राइपड पाउँथ्यो नि, त्यो डट डटवाला यस्तो बोकेर हिँड्ने, यसरी हिँड्ने।
ओके।
अनि मलाई चाहिँ ससुराली जाँदा भ्लगहरू गर्ने यताउता गर्ने पुरा मन पर्थ्यो। अनि त्यो गरे भएन क्या, त्यसमा चलेन। अनि एकजना दाइ हुनुहुन्छ मेरो, भाइ तँ त्यस्तो हँसाउँछस् अनि कमेडी भिडियो बना न भने, ट्याक्कै दिमागमा भयो। मैले त्यसकै 2 दिन बाद कमेडी भिडियो बनाएँ। जिन्दगीमा कहिले 1000 भ्यू आएको थिएन युट्युबमा, आयो युट्युबमा सब्सक्राइबर पनि 100हरू बढ्यो।
बढ्यो।
ओ त्यहाँबाट चाहिँ याद भयो नि त, ए यो कन्टेन्ट चल्दो रहेछ भनेर त्यो बनाएँ भने 30-40वटा पछि चाहिँ एउटा मासु भन्ने कन्टेन्ट भाइरल भएको थियो। त्यो पछि अब मान्छेले के सोचे, यो त झुकुलमा भाइरल भयो भने त्यहाँबाट चाहिँ रिग्रेट भन्ने आएको। त्यो रिग्रेटले चाहिँ त्यहाँबाट मेरो 100K+ subscriber पनि भयो। तर मेरो पहिला त सर्ट्स मात्रै आउँथ्यो नि भिडियो, तर मैले प्यारलल खिच्थेँ, यसरी रिलमा चाहिँ खिच्थेँ नै। त्यहाँबाट 2 मिनटको बनाएँ, त्यहाँ 4 मिनट 15, त्यहाँबाट 18, अहिले 30, 45 मिनटसम्मको मान्छेले हेर्न थाल्यो।
Oh my God. कहिलेकाहीँ साँच्चै झगडा पर्छ भिडियो बनाउँदा बनाउँदै के?
घरमा पर्दैन त्यस्तो त,
त्यस्तो त हुँदैन होइन? जस्तो तपाईँहरू त यस्तो रियल झगडा गर्नुहुन्छ कि ओ my God, अब बुढाबुढीको साँच्चै डिभोर्सै होला टाइपको हुन्छ नि त हामीलाई हेर्दा होइन?
त्यस्तो त हुँदैन,
तर कहिलेकाहीँ चाहिँ एक्टिङ गर्दा गर्दा अथवा भिडियो बनाउँदा भन्दा फाइटै परेको छ कि छैन?
छैन त्यस्तो त।
छैन, अन्डरस्ट्यान्डिङ भइहाल्छ।
हाम्रो त त्यो रिलमा मात्रै त्यस्तो हो, हामी रियलमा देखिने हामी एकदम टोटल डिफ्रेन्ट छ। जस्तै तिमी अब मलाई यस्तो मान्छेले हेर्दा पनि अनि छेउमा आएर ए ऊ गर्छ, म त्यस्तो वाला क्यारेक्टर चाहिँ छैन।
नाइ यस्तो इनोसेन्ट क्या त्यो भिडियोमा हेर्दा र तपाईँलाई रियलमा हेर्दा त कस्तो डिफ्रेन्ट क्या। तर
अनि मलाई चाहिँ अन्त मान्छेहरूले बिचरा जे देख्यो त्यही त गर्छ नि, अन्त यहाँ गर्छ, म पनि बेला बेला यसो गरिदिन्छु, अनि पुरा लाज लाग्छ मलाई चाहिँ। तैपनि अब गर्नु पऱ्यो, किनकि त्यही कामले गर्दा त चिनिरहेछ, खुसी पनि लाग्छ मान्छेहरूले। नेपालमा त जस्तै कहीँ गएर अब मेरोमा पैसा, अब यहाँ त मेरो केही कार्ड सार्ड केही चल्दैन नि त, खासै पैसावाला पनि होइन, फेरि झन् त्यो काट्छन् अघि पनि भने जस्तो के।
छैन।
अनि कहीँ गएर अब अलिकति बढी बिल भयो नि, अनि दाइ भोलि लिएर यताउता गर्छु ल भन्यो नि हुन्छ भन्छ, पत्याउँछ। That mean फ्यामिली हो नि त, अनि खुसी लाग्छ, भोलि जान्छु टुक्रुकै तिर्दिन्छु।
पत्याउँछ। ओहो।
अनि कस्तो चाहिँ कति ठाउँ भएको छ अनि खुसी लाग्छ।
ओके। जस्तो श्रीमान श्रीमती भिडियो बनाउँदै गर्दा झगडा पर्दैन, एकदमै राम्रो होइन? त्यो बिना स्क्रिप्ट नै हुन्छ है तपाईँहरूको प्राय?
त्यसलाई चाहिँ स्किट भन्दो रहेछ खासमा चाहिँ, त्यस्तो अन the spot गर्ने।
ए स्क्रिप्ट, ओके। अह।
एउटा चाहिँ युएसमा छ त्यस्तो कन्टेन्ट क्रिएटर, अनि नेपालीमा चाहिँ हामी थियो।
हजुर।
त्यहाँबाट अहिले त मैले अब मैले चाहिँ भन्दिनँ, त्यो क्रेडिट पनि दिनँ।
होइन, तपाईँ नै हो सायद।
हामीले त्यस्तो कन्टेन्ट बनायो गर्न त्यो हेर्ने एउटा त्यो वाला एड चाहिँ हाम्रो वाला त्यो ल्याङ्ग्वेज पनि यता डाइजेस्ट हुन थाल्यो नि त, मान्छेलाई पच्न थाल्यो, कमेडी लाग्न थाल्यो।
अँ। अहँ।
तर अहिले धेरै क्रिएटरहरू आएको छ हाम्रो जस्तो गर्छ, हाम्रो जस्तो त होइन, त्यस्तै त्यस्तैवाला गर्छ अनि खुसी लाग्छ।
ओके।
जस्तो अब मैले त अहिले गर्न पाएको छैन नि, अनि तिनीहरूले गर्दा म जीवित भएको जस्तो चाहिँ लाग्छ।
ओके। अब कस्तो वान टेक हुन्छ क्या, कस्तो राम्रो क्या।
हाम्रो त कोही बेला वान टेकमा 3टा एपिसोड बनिन्छ।
लो।
अहिलेसम्मको हामी हाइएस्ट टेक हेरेर 35 minutes one take.
oh my God. क्यामेराम्यानलाई चाहिँ मान्नै पर्छ क्या, तर तपाईँहरू जता जता जानुहुन्छ त्यतै
क्यामराम्यान फेरि मेरो भाइ हो, ऊ चाहिँ एक्चुअली ऱ्यापर हो, एकदम उसको राम्रो छ, म्युजिकहरू पनि राम्रो गर्छ त्यसले खिचेर होइन।
हजुर।
अनि कोही कोही बेला हाम्रो त्यो भिडियोतिर पछाडि हाँसिरहेको पनि हुन्छ नि, हाम्रो त अनकटै हो। अनि त्यसलाई बरु लामो भएपछि त्यसलाई काटेर पार्ट 1 पार्ट 2 बनाइदिन्थ्यो क्या हामी।
Oh my God. तपाईँको कारणले गर्दा साँच्चै आज नढाँटी भन्दा तपाईँकोमा जति पनि अरू साथीहरू हुनुहुन्छ, तपाईँकै कारणले गर्दा उहाँहरूको पनि चर्चा त छ नि।
मैले भन्दा उनीहरूको पनि त छ
होइन, मेन जग त तपाईँ हो नि त।
होइन होला,
होइन होला, त्यस्तो लाग्छ हामीलाई।
अब अरूलाई लाग्न सक्छ, मलाई चाहिँ लाग्दैन, किनभने उहाँहरूको सबैको कन्ट्रिब्युसनले नै अब जस्तो यहाँ देख्दा पनि हजुर फ्रन्टल देख्छ नि त, तर बिहाइन्ड the त धेरै छ नि त, त्यस्तै हो मेरो पनि।
ओके।
अनि त्यसमा चाहिँ म हो भन्न चाहिँ अलिकति गाह्रै पर्ला।
ओके। तर साथीहरूले कस्तो सपोर्ट गर्नुहुन्छ, तपाईँहरूको केमिस्ट्री कस्तो मिल्याएको छ कि अझ लेडिज बन्नेवाला पार्टहरू त ओ my God है, वाउ नै छ क्या। कसरी आउँछ त तपाईँलाई यस्तो नयाँ नयाँ क्रिएटिभ कामहरू चाहिँ? मान्छेले भन्छन् नि, जस्तो एउटा टाइम हुन्छ कि क्रिएटिभ गर्ने पनि के कतिसम्म गर्ने, कुन लेभलसम्म गर्ने भन्ने हुन्छ, तर तपाईँको त प्रत्येक दिन नै त्यो क्रिएटिभ क्रिएटिभ कामहरू आइरहेका हुन्छन् के।
त्यो गर्दै जाँदा हुँदो रहेछ। जस्तै अब तिमीलाई पनि अघि भने जस्तै अब यो माइक फेर्छु अर्को ल्याउँछु, त्यस्तै आफूलाई अपग्रेडै गर्न मनपर्छ नि। जस्तै मैले फोनले खिच्थ्यो, त्यहाँदेखि एकखेप क्यामेरा पनि लिएर आएँ, अनि क्यामेरामा खासै मजा लागेन, फोनमै फेरि फोनमा माइक पनि चलाउँदैन, अन्त त लाउडवाला क्यारेक्टर निक्लिएको कारण चाहिँ त्यही हो।
मजा आएन। ओहो।
अब
दाइ मलाई तपाईँको के याद आउँछ नि, सरी होइन, त्यो धुलो उडाएको वाला भिडियो छ नि।
रकस्टार होला मेरो लास्ट युट्युबको भिडियो त्यही हो, last Video युट्युबमा त्यही हो, त्यहाँदेखि बनाएको छैन।
ओ my God.
अनि एउटा चाहिँ वेब सिरिज खिचेको छ हामीले, अहिले कलर बिजिएममा काम भइरहेको छ, त्यो चाहिँ राम्रो आउने कमब्याक चाहिँ
हजुर। दाइ त्यो धुलो उडाएको वाला भिडियोमा त्यो ड्रेसअपको कन्सेप्ट, त्यो भिडियोको कन्सेप्ट तपाईँकै हो?
मै हो त्यो कस्ट्युम डिजाइनर पनि।
ओ my God.
म त घरमा अलिक पुरानो पुरानो लुगा भयो नि, अनि म त छुट्याएर राखिहाल्छु, अनि कैँची र उयो बोकेर बसिहाल्छ घाममा, आफैले डिजाइन गर्ने।
आफैले डिजाइन।
झन् नेपाली सुपर हिरो त हेरेको छैन होला।
हेरेको कहाँ नहेर्नु। ओके, त्यो धुलो उडाएको चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ क्या, त्यो बाटोमा ओ my God, त्यो आफैलाई पनि।
त्यो बाटो पनि कार्पेटिङ भयो नि बादमा।
ए हो, तपाईँले।
होइन मैले गर्दा त होइन, त्यस्तो त मैले गर्दा त खासै केही पनि हुनेवाला छैन, जे होस् राम्रै भयो।
वा, तपाईँलाई सिक्किमतिर के भन्नुहुन्छ मान्छेहरूले, जस्तो फ्यानहरूले के भन्छन् धेरै जस्तो?
मलाई राम्रो कस्तो मान्छेहरूले चाहिँ उयो भन्छ, जे होस् मान्छेले चाह्यो भने गर्नु सक्छ, जे पनि गर्न सक्छ भन्छ। अनि एउटा एज अ इन्सपिरेसन पनि लिन्छ। अनि म खासै त्यो सोतिर कमेडी गर्दिनँ,
ओहो हो, रिजर्भ बस्नु भएको छ।
रिजर्भ बसेको पनि होइन। मलाई खासै कस्तो सोहरू भन्दा नि मान्छेलाई गएर कमेडी गर्नु it's not a big deal. म मान्छेलाई हँसाउनु त खासमा त केही पनि छैन। कसै तिमीलाई मैले बिल्ला तिम्रो बारेमा जिस्कायो भने हाँस उठी पनि हाल्छ।
एक्ज्याक्ट।
मलाई चाहिँ त्यस्तो मन खालको कमेडी गर्न मन पर्दैन इन रियल लाइफमा है। जस्तो सोजहरूमा जस्तो मलाई चाहिँ मेरो जर्नी नै मान्छेले मन पराएको छ भने काहीँ न काहीँ मलाई मान्छेले इन्सपिरेसन पनि लिन्छ जस्तो लाग्छ। अनि मलाई चाहिँ अलिकति मेरो कुराले कतै मोटिभेट हुन्छ कि भन्ने आफूलाई लाग्छ, बा म बढी पो बोलेँ कि अनि त्यस्तो लाग्छ। अनि मलाई चाहिँ त्यस्तोवालाहरू चाहिँ गर्न मन लाग्छ। जस्तै म त कोही कोही बेला टिकट काटेर आउँछ प्रोग्राम, मैले पहिला त धेरै गरेँ नि त्यस्तो सोहरू। अनि काहीँ न काहीँ कसैलाई कोही बेला त गर्लफ्रेन्ड बोयफ्रेन्ड आइरहेको हुन्छ, अनि म त्यसको बोयफ्रेन्डलाई गिजाएर त्यो बिचरा त्यो केटीको छेउमा त पदम दाईको हेर्नु गएको हुन्छ नि त, अनि त्यसलाई गिजाउँदा त काहीँ न काहीँ त्यो हर्ट पो हुन्छ कि जस्तो लाग्ने।
अभियसली हो।
अरूलाई गिजाएर चाहिँ आफूले त्यो ए गरेर 10 दुनियाँको छेउमा उसलाई हँसाइदिएर त्यो एउटा हाँसो पात्र बनाइदिनु मन लाग्दैन मलाई चाहिँ। फेरि म त्यो कमेडियनको अगेन्स्टमा पनि होइन, आफ्नो हुन्छ नि त। मलाई चाहिँ गएर जस्तै स्टुडेन्टहरू भयो, कति अहिले कलेज स्टुडेन्टहरूले के के सोचिरहेको होला, जस्तै यहाँ त आफ्टर 12 विदेश जाने एउटा ट्रेन्ड छ, अनि उहाँहरूलाई जस्तै मैले अब कति मेरो कुराले जस्तै 1000 जनामा 2 जना यहाँ नेपालमा बसेर केही गर्न सक्यो भने त्यही हो क्या मेरो लागि ठुलो अचिभमेन्ट।
हो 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 विदेश।
त्यस्तोहरू चाहिँ सोच्छु क्या। मलाई गएर चाहिँ ए गरेर हँसाउँछु, हँसाउनु नि, तर त्यो पार्टिकुलर त्यस्तोवाला कमेडी गर्न चाहिँ एकदम कम गर्नै मनपर्छ। अनि त्यसले गर्दा म आउन त धेरै आउँछ मलाई सोको अफरहरू होइन, अनि म दाइ यस्तो यस्तो चाहिँ गर्छु, यसरी यसरी गर्छु, अनि होइन भाइ तँलाई त यसरी नै गर्ने, यसरी आइज भन्छ।
हजुर
अनि कोही कोही ठाउँ जान्छु भने ए गर्नेवाला क्यारेक्टर पनि गर्छु।
हजुर। अब धेरैलाई थाहा सायद छ पनि होला, तपाईँको चाहिँ अब नेपालको एकदमै चलेका आर्टिस्टहरू, अझ भनौँ सिङ्गरहरूसँग चाहिँ कुमार सागर लगायतका धेरै आर्टिस्टहरूसँग यस्तो राम्रो रिलेसन छ क्या है।
छ।
ओके, के भन्नुहुन्छ उहाँहरूले तपाईँको पर्फर्मेन्स हेरेर र तपाईँले उहाँहरूको कसरी सपोर्ट र तारिफ गरिराख्नु भएको हुन्छ एकअर्कामा?
मलाई त सबै मसँग मिल्ने एकदमै बढी मिल्ने चाहिँ भिटेन हो। त्यहाँबाट कुमार भाइ भयो, भाइ नभनौँ, कुमार सागर, अनि दोङ, अनि वाइबा बुद्ध, अझै धेरै छ त्यहाँ।
हजुर। वा ओके, रेगुलर कुराकानी हुन्छ? के भन्नुहुन्छ तपाईँ यहाँ नेपाल आउँदाखेरि उहाँहरूले टाइम दिनुभयो?
जहिले आइरहन्छ, हिजो अस्ति त समीर आइरहन्छ, होटलमै गाडी लिएर आउँछ, अनि हामी घुम्न जान्छौँ। दोङहरू पनि आउँछ, घुम्न जान्छौँ। सागर त अहिले अलिक बिजी छ, अस्ति सिक्किममा थियो, म यता थिएँ, भेट्न पाएन।
बिजी छ।
अहिले मेबी भक्तपुरतिर आएको बेलामा म गएर भेट्छु, ऊ पनि कोही बेला आउँछ लिनलाई। जे होस् राम्रै छ सर्कल, बोल्छु हाँस्छु,
ओके, अब अरूलाई त पर्दैन, जस्तो पर्सनल्ली भिटेनलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ?
जे छ राम्रो छ।
राम्रो छ।
किनभने अब मैले के सजेस्ट गर्ने, म उसको गाना सुनेर म इन्सपायर भएको मान्छे, मैले सजेस्ट गर्दा त बिल्ला हुन्छ।
ओके।
अनि जे होस् उसको अब कतिवटा प्राइभेट कुराहरू हुन्छ, अब त्यो सबै भन्न मिल्दैन। जे होस् राम्रो छ, अब उसले राम्रै गरिरहेछ, राम्रै छ, जे होस्।
अब जस्तो तपाईँको साथी भएको हिसाबले होइन, मैले केही नराम्रो तरिकाले त भने होइन, जस्तो भिटेनजीलाई चाहिँ अब सधैँभरि एकदमै झ्यापमा पर्फर्मेन्स गर्ने, किन नसुध्रेको होला त्यत्रो फ्यामिली भएको मान्छे भनेर कस्तो कमेन्ट गर्नुहुन्छ कि एज अ तपाईँ साथी, एज अ तपाईँ दाई, एज अ तपाईँ भाइ, त्यस्ता कमेन्टहरू कहिलेकाहीँ हेरिदिनुहुन्छ साथीको भएको हिसाबले उहाँको?
मलाई त जे छ एकदम ठिक लाग्छ उसको। त्यही I don't know, त्यत्रो खाएर यहाँ कमेन्ट गर्ने नभए त उसले सो नपाउनु पर्ने हो, काहीँ प्रोग्राम गर्नु नपाउने, काहीँ न काहीँ उसको त्यही स्वाग मान्छेले मन पो पराएको हो कि त्यस्तो पनि लाग्छ मलाई त। त्यसमा केही भन्न छैन, अझै किप साइनिङ, यसरी किप मेकिङ गुड म्युजिक होइन, एकदम राम्रो म्युजिक बनाउँदै जान्छ उसले। म त लिसनर पनि हो, साथी पनि हो। साथीलाई कहिले सजेस्ट के गर्ने त, उसले हेऱ्यो भने म हामीभन्दा त जिन्दगीमा धेरै प्रगति गरेको मान्छे हो, हामी त उसलाई हेरेर सिकिरहेको हुन्छ। त्यो
ओके, तपाईँहरूले एउटै स्टेज सेयर गर्नुभएको छ? जतिजनाको नाम लिनु भएको छ उहाँहरूसँग?
छैन छैन, किन हाम्रो त्यो प्याटर्न पनि फाल्टो भएर पनि होला।
छैन? त्यो अवसर किन मिलेन? तर होइन, अहिले त कम तपाईँ जस्तो एकदमै इन्सपायर गर्न सक्ने व्यक्तित्वहरूलाई, कमेडियनहरूलाई पनि त स्टेजमा लैजान्छ नि त।
अहिलेसम्म कस्तो हुन्छ नि, अब खासमा चाहिँ अब त्यो स्केड्युल पनि नमिलेर हो। कोही उनीहरू अब जस्तै युएसतिर इभन इन्डियातिर सो भइरहेको बेला म यहाँ हुन्छु, अब उनीहरूको यहाँ सो भइरहेको बेला म इन्डियामा हुन्छु।
अच्छा। ओके।
अब होपफुली मिल्यो भने त अभियसली गर्ने, अब गर्छु है गर्छु, किनभने त्यो त गर्ने नै हो नि त।
ओके।
अब त्यहाँ उतै छ भने त अभियसली जान्छु। अब जस्तै भिटेनको इन्डिया टुर हुने कुरा भइरहेछ, त्यति बेला म अब भएछ भने त उता हुन्छै हुन्छ नि त। फेरि अब मेरो त्यो अब यो विषय त्यो त्यस्तै त्यस्तै स्केड्युल पर्छ, अनि भने जस्तो केही हुँदैन। अनि बरु प्राइभेटली हामी चाहिँ धेरै पार्टी पनि गरिरहेको हुन्छ, भेटिरहेको हुन्छ, सबै कुरा मिडियामा आउनै पर्छ भन्ने हुँदैन, रमाइलो पनि गरिरहेको हुन्छ हामी।
ओके। छैन। ओके, तपाईँलाई चाहिँ यो अब नेपाल र सिक्किम, तपाईँ सिक्किमको हुनुहुन्छ होइन, नेपालमा एकदमै राम्रो लागेको चिज चाहिँ तपाईँलाई के लाग्यो? नेपाल यत्रो समय अब आउनुभयो तपाईँ होइन, अब नदेखिने गरेरै कतिपटक आइसक्नुभयो होला सायद, के चिजले चाहिँ एकदम मन छोयो नेपालको?
मलाई त यहाँको मन्दिरहरू, धामहरू जस्तै हुन्छ नि बौद्ध, पशुपति, बुढा नीलकण्ठ, मलाई चाहिँ म खास चाहिँ स्पिरिचुअल त म अघि भने मम्मीहरूलाई मान्छु, तैपनि आजभोलि म एकदम स्वयम्भू अहिले अलिकति उयो पनि छु, गर्छु गडप्रति पनि म मन्दिर सन्दिर जाने गर्छु।
ओके।
अनि यहाँ कुमारी अहिले किताबै पढिरहेको छु मैले कुमारी,
वाउ, किन इन्ट्रेस्टिङ लागेन?
त्यही लागेर त पढिरहेको छु, सक्नै आएको छु। अनि जान्छु भक्तपुरहरू पनि जानु मन छ, नमा बुद्धहरू जानु मन छ मलाई, स्पेसली काभ्रे चाहिँ जानु मन छ।
हजुर।
अब बिचमा यो फ्री भयो भने म काभ्रे चाहिँ जान्छु।
वाउ। तपाईँ सिक्किमको मान्छे है, धेरैलाई थाहा छ तपाईँलाई यति माया गर्नुहुन्छ नेपालीहरूले है, अब सिक्किमवासीले पनि सबैले अभियसली माया गरिहाल्नुहुन्छ। अब तपाईँले नेपालको पछिल्लो समय जेनजी आन्दोलनपछि राजनीति जति पनि उथल पुथल भयो नि, कहीँ कतै यसो हेर्नु भएको छ राजनीति घटनाहरू?
चिन्नै न
हेर्नु भएको छ है? ओके, कसले चाहिँ अब देश बनाउँछ होला जस्तो लाग्छ?
मलाई चाहिँ त्यस्तोमा चाहिँ प्लिज म केही भन्नै सक्दिनँ।
कहीँ कतै त हेर्नु भएको जस्तो बालेनजीको नाम होइन, अनि हर्कजीको नाम, त्यसपछि रविजीको नाम हामीले धेरै सुनिरहेका हुन्छौँ। तपाईँको पर्सनली कोहीसँग भेटघाट चिनजान छ कि छैन?
छैन।
छैन। बालेनजीलाई धेरैले सपोर्ट गर्नुहुन्छ, उहाँको कामलाई धेरैले प्रशंसा गर्नुहुन्छ, हेर्नुहुन्छ कहिलेकाहीँ कतै देख्नुहुन्छ बालेनजीको कामहरू?
सोसियल मिडियाको थ्रु देख्छु अब, अनि मैले सोसियल मिडियाको थ्रु देखेर अब जज गर्न त मिल्दैन।
मिल्दैन।
अनि काहीँ न काहीँ जस्तो लाग्छ अब जस्तै पुरानो सिनियर पोलिटिसियनहरूले पनि काहीँ न काहीँ कन्ट्रिब्युट गरेको हुन्छ। मान्छेले त जहाँ पनि गलत मात्रै त निकाल्ने हो नि त, खालि गलत मात्रै, खालि गलत मात्रै, नेपाल प्रगति भएन, नेपाल प्रगति भएन।
हो हो हो।
अहिले प्रगति नभएको भए आजको दिनमा यो डिजिटल कुराहरू कहाँबाट आयो होइन? जस्तो अहिले तिमी होइन ई सेवा समथिङ के के चलाउँछौ, यो पनि काइन्ड अफ त्यो डेभलपमेन्ट नै हो नि त।
हो हो हो।
अनि यो अहिले अनलाइन पठाउ सठाउ के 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 यो सबै खासमा हेऱ्यो भने त केही न केही इम्प्रुभमेन्ट त छ नि। मान्छेले गलत यो फोहोर मात्रै देख्छ, खास त हेऱ्यो भने त मान्छेको धेरै गल्ती त यहाँ त पब्लिकको देखिरहेको छु क्या म त होइन। जस्तै पब्लिक आफ्नो घरको अगाडि यति यति, जस्तै यहाँ त हजुरको बाहिर यति झाडु त तिमीले पनि लाउन सक्छौ, अब कि त्यो सरकारकै मान्छे आएर झाडु लाउनु पर्ने त होइन नि त ट्याक्स तिर्यो भन्दैमा।
हो हो।
यहाँ चाहिँ अलिकति अब प्लिज अब यसमा मलाई नराम्रो नलिनु होइन, आफ्नो सोसाइटी आफैले सफा गर्दै गयो भने खासै सरकारै आउनुपर्छ, कोही आएर नै यहाँ खालि हामी चाहिँ डिपेन्डेन्ट, सरकारले गर्दैन।
हो, अरूसँग।
सरकारले के के चाहिँ गरिदिनु, सरकारले घर पनि बनाइदिनु, रासन पनि ल्याइदिनु, अब गाडी पनि किनिदिनु, उसलाई बिजनेस पनि गराइदिनु त अब सरकार त आफै पनि त गर्नु पऱ्यो। जस्तै तिमीले आफ्नो बिजनेस तिमीले गरिरहेको छौ कहिले होइन, मलाई जस्तो लाग्छ अब जस्तै मान्छेको सोच के छ, जस्तै बालेन दाई भयो, हर्क सामाङ दाई भयो, जस्तै रवि दाई भयो, उहाँहरूलाई अब मान्छेले देख्दा के भन्छ, नयाँ आयो भने नयाँ सोच आउँछ कि भन्ने मात्रै त हो नि।
हो हो हो।
अनि मलाई चाहिँ के लाग्छ भने चेन्जेस चाहिँ भइरहेको चाहिँ राम्रो हो, किनभने त्यो चेन्जेस भयो भने चाहिँ अभियसली पब्लिकले बेनिफिट पाउँछ जस्तो लाग्छ। किनभने जस्तै अब पहिलाको हाम्रो सरहरू हुनुहुन्थ्यो, सिनियर त्यो पोलिटिसियनहरू, उहाँहरूको भिजन पनि नराम्रो त भन्दिनँ, जस्तो त्यो भयो। अब अलिकति अर्को आयो केही चेन्जेस त नहोला, अलिकति फरक तरिकाको उनीहरूको भिजन होला, फेरि उहाँ पछि चेन्जेस चाहिँ भइरहोस् क्या, बेसी नबसोस्, 10 वर्ष बसोस् चेन्ज होस्, 5 वर्ष बसोस् चेन्ज होस्। त्यो चेन्ज भयो भने काहीँ न काहीँ देशलाई अलिकति हुन्छ जस्तो लाग्छ। अनि राजा चाहिँ मलाई आएको जस्तो चाहिँ राम्रो लाग्छ, नट त्यो राजाकोमा पावर हुनुपर्छ भन्नेवाला होइन। जस्तो राजा भनेको त एउटा घरको बाउ हो नि त, बुझ्नु भएन।
हो हो हो।
राजा छ भने चाहिँ मलाई चाहिँ काहीँ न काहीँ के हुन्छ, राजाकोमा पावर नहोस्, ऊ डेमोक्रेसी कन्ट्री नै होस्, राजा भयो भने एउटा देशको सानै छुट्टै हुन्छ जस्तो लाग्छ क्या। जस्तै भुटानमा
हो हो।
होइन, जस्तै थाइल्यान्ड यतातिर राजा छ, तर चलाउने त पोलिटिसियनले चलाइरहेछ नि। तर एउटा राजा भएपछि के हुन्छ भने चाहिँ एउटा घरको बाउ हुँदा कस्तो हुन्छ, एउटा सबलाई एउटा भरोसा आउँछ, कुनै देशले आएर यहाँ केही गर्न सक्दैन, किनकि राजा, मलाई चाहिँ त्यो चाहिँ लाग्छ। अब जस्तो मैले फेरि राजावादी होइन म त खासै मलाई यहाँ पोलिटिक्सको बारेमा केही पनि याद छैन, जस्ट मैले अरूको देशहरू पनि देख्छु नि त।
हाम्रो देश बिग्रिनुको कारण पनि त यही त होला नि। हाम्रो देशमा अब लिडर गर्ने मान्छे नै छैन नि त कोही पनि, सबैजना ठुलो कुरा गर्नुहुन्छ, काम गर्नुहुन्न।
जस्तै मैले नहौरेमा मैले पनि जानी नजानी ठुलो कुरा गरेँ जस्तै
होइन होइन होइन, एक्ज्याक्टली धेरैले राजा पनि त चाहनुहुन्छ नि त पछिल्लो समय होइन।
मैले त्यही त राजा भन्नाले राजाले आएर देश बन्छ भन्ने होइन, पहिला चाहिँ पब्लिकै राम्रो होस् भन्ने।
हो।
म त अब कोही कोही बेला अस्ति जेनजी पनि हेऱ्यो, कोही कोही बेला त यो पब्लिकै चेन्ज होस् जस्तो पनि लाग्ने क्या, आफ्नै देशलाई ध्वस्त पारेछ त्यस्तो चाहिँ कोही कोही बेला अब जस्तो आफ्नो संसार जलाउनु भनेको त के अरे यो जलाएको थियो नि म त यहीँ थिएँ नि, मैले अस्ति इन्डिया मिडिया खेदाउनु त सानो डरसरी भएको थियो मैले, ला अब पनि निस्क्यो भने चाहिँ साइको हुने रहेछ भनेर, तर त्यस्तो त गर्दैन।
एक्ज्याक्टली, हेर्नु त। हो नि, संसद भवन, सिंहदरबार। ए नेपालमै हुनुहुन्थ्यो? ओ my God. हजुर।
तर अब मलाई पनि त्यो चाहिँ अलिकति कस्तो कस्तो लागेको थियो, किनभने आफ्नो देशको त्यो गहनाहरू चाहिँ त्यसरी नगर्नु पर्ने नै थियो, किनभने अब भोलिको दिन अब त्यो क्षतिपूर्ति गर्नुलाई धेरै लगानी लाग्छ, कति देशको बाँकी लागोस् देशलाई।
एक्ज्याक्ट।
मान्छे त काहीँ न काहीँ, नेपाल त देश मात्रै गरिब हो नि, मान्छे त खोइ यहाँ त छैन नि त।
गरिब छैन नि सबै मान्छे, देशभन्दा मान्छे।
नभए म किन यहाँ आएर काम गरिरहन्थेँ होला त,
ओके।
होइन? केही न केही यहाँ छ नि त।
छ छ।
अनि मलाई नेपाल राम्रो लाग्छ, नेपाल प्रगति भएको हेर्न मन छ। काहीँ न हामी पनि भाषाले जोडेको छ, देश पो फरक हो त, होइन? मलाई माया त लाग्छ नि। अब मलाई खासै अब पोलिटिक्सको बारेमा त्यति ज्ञान छैन। म न इभन इन्डियाकोमा पोलिटिक्समा म यस्तो,
हजुरको नागरिकता नेपालको हो कि इन्डियाको हो?
मेरो इन्डियाकै हो, मेरो नागरिकता हो, मेरो बाजेहरूदेखि लिएर सबै नै उतै हो।
इन्डियाको हो। तर सिक्किम त अब हाम्रै होइन त, छ नि त, एउटा रिलेसन छ नि त नेपाल सिक्किमको, कस्तो राम्रो सम्बन्ध छ भाषाले जोडेको।
भाषाले जुटेको छ, हामी चाहिँ भए पनि खुसी लाग्छ।
ओके, जस्तो दाइ अब हुन त यो पोलिटिक्सको धेरै मलाई सोध्न त मन लाग्दैन, तर एउटै मात्र के सोध्छु भने अहिले कलाकारहरू एकदमै धेरै आइराख्नु भएको छ, कहीँ कतै अबको 5 वर्ष 10 वर्षपछि तपाईँलाई पनि हामी कुनै पोलिटिसियनको रूपमा हेर्न पाउँछौँ होला?
पाउँदैन मलाई चाहिँ, यहाँ
नआउने किन त है, इच्छा छैन?
मलाई इच्छै छैन।
तपाईँहरू जस्तो मान्छे आउनुभयो भने त देश परिवर्तन हुन्छ भने भन्छन् नि।
होइन, मलाई देश बनाउन पनि छैन। मैले पहिला दुई तिनवटा अरूकै घर बनाएँ, बुझेँ मैले। अरूको घर बनाउँदा त कति गाली खाइन्छ, अब देश बनाउन हिँडेपछि झन् कति खाइन्छ भन्ने डर पनि लाग्छ। अनि मलाई खासै देश बनाउने मेरोमा क्षमता पनि छैन। म फेरि दिनदिनै घर घरमा गएर भोट माग्न नि सक्दिनँ, होइन?
हजुर।
अनि मलाई त्यो म पोलिटिक्समा इन्ट्रेस्टेड पनि छैन। मलाई जस्ट म इन्ट्रेस्ट भएको कारण चाहिँ यहाँ किन नेपाल आएको भन्दा चाहिँ म चाहिँ एउटा केही सिक्छु कला क्षेत्रमा, भोलिको दिनमा यही कला क्षेत्रमा गएर भोलिको दिनमा हाम्रो इन्डियामा पनि एउटा केही हाम्रो जस्तो आउने अपकमिङ जस्तै कलाकार बन्छु भन्नेहरूलाई म यहाँ सिकेर गएर केही सिकाउन पाएँ भने त्यही नै हो मेरो लागि चाहिँ।
ओके, तपाईँ अहिलेसम्म कतिवटा देश घुम्नुभयो? पोलिटिक्सलाई अलिकति इन्ड गरौँ, अहिलेसम्म घुमेको देश कतिवटा जति भयो?
म मिडल इस्ट चाहिँ प्रायः अलमोस्ट डल्लै घुमेको छु,
हो, कतिवटा जति भयो होला?
7-8वटा चाहिँ घुमेको छु।
सबभन्दा राम्रो लागेको कन्ट्री कुन रह्यो? कतार हो। के राम्रो लाग्यो है कतारमा?
कतार चाहिँ अब सानो गाडीमै घुम्न सक्ने, अनि इजी पनि भयो।
ए
अनि म चाहिँ एकदम फुटबल प्रेमी पनि भएँ, अनि अब एउटा फुटबलर पनि भएर अनि त्यहाँ वर्ल्ड कप भएको थियो नि त, अनि त्यो कस्तो होला, त्यो जुन रोनाल्डोदेखि लिएर को को खेल्ने त्यो स्टेडियम कस्तो होला भनेर हेर्नलाई, त्यसले गर्दा मलाई अलिकति एट्र्याक्टिभ लाग्यो।
हजुर, अह, हेर्नुभयो उहाँ खेलाडीहरूलाई?
खेलाडी होइन, वर्ल्ड कप पछि त्यो बनिएको खेलेको रोनाल्डोहरू खेलेको ठाउँहरू चाहिँ गएँ हेरेँ, त्यसले गर्दा चाहिँ मलाई कतार अलिक स्पेसल लाग्यो।
जस्ट बन्नेको। दाइ अब फुटबलमा ब्याक हुनु मन छैन?
छ, म फुटसलहरू त खेलिरहन्छु।
छ।
अनि गाउँमा हाम्रोतिर चाहिँ 15 अगस्त इन्डिपेन्डेन्स डेमा धेरै टुर्नामेन्टहरू हुन्छ, फुटबलहरू खेलिरहेको हुन्छु म।
ओके, अब तपाईँको सपना न तपाईँको सन्तानले पुरा पो गर्नुहुन्छ कि?
मेबी होस्।
मेबी होस्। ओके, अब हामी थोरै गोबर गणेशको कुराकानी गरौँ। रिलिज डेट एकदमै नजिकै राखेको छ, अब त त्यही 10-12 दिन जति त होला नि, 10 दिन जति छ अब।
कति दिन छ अब?
माघ त आज 18 कि 19, 21 कति?
आज कति गते?
ओ my God, भनेपछि त 8-9 दिन, त्यही 10 दिन।
10 दिन। यो कति महिना?
यो 31को कि 32को महिना?
कति गते?
31को महिना हो, 31को हो।
33को? ए
अब धेरै दिन छैन, 10 दिन जति बाँकी छ। एक्साइटमेन्ट कतिको छ?
छ एक्साइटमेन्ट त अभियसली आफूले काम गरेको काम होइन, हलमा गएर मान्छेको त्यो प्रतिक्रिया मलाई चाहिँ त्यो चाहिँ मजा लाग्ने कि हलमा भेट्छ नि मान्छेहरू, त्यो चाहिँ रमाइलो लाग्छ। अब आइ पनि गयो, अनि म बस्छु अलिक दिन नेपाल।
ओके, अब थोरै म तपाईँको बारेमा सोध्छु केही कुराहरू, तपाईँलाई कतिको थाहा छ होला आफ्नै बारेमा जस्तो पनि लाग्यो मलाई। सो तपाईँको नाम कसले राखिदिनु भएको हो पदम भनेर?
त्यो एउटा डकुमेन्ट्समा हो यस्तो खास मेरो नाम दवा,
बुवा आमाले के भन्नुहुन्थ्यो? दवा।
मेरो दाइको नाम सोनाम, छिरिङ, पासाङ अनि पदम। हेर न कस्तो अल्टो छ।
अल्टर त छैन।
अनि डकुमेन्टमा चाहिँ त्यो उयो भएर चाहिँ पदम भएको, स्कुलतिर डकुमेन्टमा चाहिँ पदम, खासमा घरमा बोलाउनु चाहिँ दवा
दवा, वा के हो दवाको मिनिङ?
दवाको मलाई पनि थाहा छैन, अनि पदमै भन्यो, पदम पदमै भयो।
ओके, तपाईँको हाइट कति छ?
मेरो 5 5 5 4मा
ओके, तपाईँको उमेर कति भयो?
28।
28। ला, जीवनमा अझै कति गर्नु बाँकी छ? लाग्छ नि है जिम्मेवारी। ओके, तपाईँलाई एकदमै मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ नेपालबाट?
नेपालबाट छ दाइ अनि दया दाइ
काम गर्ने मौका अब।
अनि केदार दाइ
ओके, काम गर्ने इच्छा छ?
छ, अनि अनमोल दाइ पनि
सायद उहाँहरूसँगै काम गर्नु काम गर्ने मौका पाउनु भएको छैन है उहाँहरूसँग?
छ।
ए, पाइसक्नु भयो र?
सगत दाइसँग पनि, अनिल दाइ पनि भने दाइ दाइसँग पनि कुरा भइरहेको थियो अलिकति के अब त्यो स्केड्युलहरूले त्यस्तै भएर गर्न, अब इन फ्युचर अभियसली गर्नेवाला छ।
ए ओके, अझै धेरै। हजुर। ओके, दाइलाई एकदमै मनपर्ने खानेकुरा चाहिँ के छ दाइ? एकदमै झट्ट खाइहालौँ जस्तो लाग्ने।
यहाँ नेपालमा भुटुन
नेपालमा। ए भुटान, ए वा खोर्सानी अझ भन्नुपर्छ, मिठो लाग्यो तपाईँलाई नेपालको भुटान।
चिउरासँग।
के मनपर्ने कलर कुन हो तपाईँको?
मेरो व्हाइट र ब्ल्याक।
त्यही भएर आज कम्बिनेसन मिलाउनु भएको छ। ओके, नेपालको एकदमै घुम्न मन परेको ठाउँ कुन रह्यो? एउटा मात्रै ठाउँ
लुम्बिनी म जो चाहिँ पुगेको छु,
घुम्न जाने इच्छा छ?
बुद्ध जन्मेको ठाउँ।
बुद्धिस्ट। ओके, अब जीवनमा यत्रो धेरै उतार चढावहरू भोग्नुभयो दाइ तपाईँले होइन, जीवनको थोरै समीक्षा गर्नु पऱ्यो भने के रहेछ जिन्दगी, कसरी चलाउनु पर्दो रहेछ जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी चाहिँ सर्भाइभल हो, त्यति हो, बाँच्नु चाहिँ पऱ्यो, सर्भाइभल होइन, बाँच्नु पऱ्यो। अनि मान्छेले चाहिँ के भयो बनायो भन्दा कसरी बाँच्ने, के खाएर बाँच्ने, के लाउने, त्यो चाहिँ मान्छेको भयो। जस्ट हेऱ्यो भने त जिन्दगी सर्भाइभल त्यति हो।
के पैसा के रहेछ जिन्दगीमा?
पैसा चाहिँ एकदम ठुलो महत्त्व, जस्तै मान्छेले भन्छ नि लाइफमा पैसा के होइन, पैसा चाहिँ मलाई चाहिँ लाग्छ पैसा नै सब कुछ हो जस्तो लाग्छ। जस्तै मेरो पैसा भएको भए स्टिल मेरो मम्मी जिउँदै हुन्थ्यो होला। अनि पैसा is most important, केटा कमाऊ, दुःख गर, मिहिनेत गर, ग्राइन्ड गर। त्यही हो।
जो विदेश जाने भनेर भागदौड गर्छ नि, ती केटाहरूलाई के भन्न मन छ?
अब मलाई खासै अब भर्खर त म नेपालमा आएको 2-3 वर्ष भयो, त्यति खासै त याद छैन। जहाँ हेर्छु आफूलाई आफ्नै सपना देखेको कुरालाई 3 इडियट्स त प्रायः सबले हेरेको होला नि त। र फेरि त्यो फिल्म हो, फिल्म जस्तो जिन्दगी हुँदैन। तर आफूले मन पराएको कुरा चाहिँ सक्दो आफूले सँगसँगै एजुकेसन सँगसँगै त्यसलाई पनि गर्दै गऱ्यो, आफ्नो प्यासन छ, आफूले गर्नु चाहेको इच्छा छ भने चाहिँ कसले पनि रोक्दैन जस्तो लाग्छ।
ओके
होइन, आफ्नो प्यासनलाई चाहिँ अलिकति आफूले प्यासन पाराले नै काम गरे पनि हुन्छ जस्तो लाग्छ।
दाइ, कसैले आएर के तपाईँलाई होइन गुम्यो त्यो चिज तपाईँबाट, अनि गुम्यो के हरायो तपाईँबाट, सक्यो होइन, गुमेको चिज माग म तिमीलाई दिन्छु भनेर कसैले भन्नुभयो भने तपाईँ के माग्नुहुन्छ होला?
के आमा मागिहाल्छ म त, चिन्नै नआयो भने त म आमा यति हो आयो भने त खुसी भइहाल्नु। जे पनि देखेँ जस्तो भाइले जस्तो अहिले मान्छेले भाइले प्रगति गर्यो यो गर्यो भन्ने त छ नि त। आमै अनि आमा अहिले छैन, मेरो मन्दिरमा चाहिँ आमै छ मेरो।
ओके,
एभ्री डे आमालाई पूजा गर्छु, बत्ती बाल्छु, पानी चढाउँछु।
घरमा त्यो सम्झना छुट्टै कोठा है। वा कस्तो राम्रो। ओके, अब अन्तिममा तपाईँ हाम्रो स्टुडियोसम्म आउनुभएको छ। अब अहिले यो गोबर गणेशले यति धेरै भागदौड भइरहेछ है, तपाईँलाई कति धेरै चिसो छ काठमाडौँमा, ढाड दुख्या होला, कम्मर दुख्या होला, घोडा दुख्या होला, छ कि छैन दाइ प्रब्लमहरू भएको छ?
छ।
ओके, तपाईँले यो त्रियोग तेल सुन्नु भएको छ कतै?
सुनेको छु अघि भर्खरै। के
मैले बनाएको थिएँ है, तपाईँलाई ब्रिफिङ गरिरहेको थिएँ। ओके, मेरो हातमा चाहिँ यो त्रियोग मालिस तेल रहेको छ। यो चाहिँ नेपाली जडीबुटीहरूबाट बनेको एकदमै यो नेपाली प्रोडक्ट हो। यसले चाहिँ ढाड कम्मर दुखेको, गोडा दुखेको चाहिँ एकदम मजाले निर्मूल बनाउँछ र चिसोको बेलामा सबैलाई प्रब्लम हुन्छ नि त, यसको कुनै पनि साइड इफेक्ट छैन। एकदमै धेरै जडीबुटीहरू छ, अझ विशेष गरेर बुढाबुढी हुनुभएको आमा बुवाहरूलाई, अनि
मलाई त बुढाबुढी नै सोचिदियो।
त्यसपछि हामी जस्तो यङहरूलाई, अनि अझै हामीभन्दा पनि सानो सानो भाइ बहिनीहरूलाई चाहिँ एकदमै छैन।
यसमा चाहिँ एज ग्रुप केही पनि छैन, जसले पनि लाउन पायो।
यसले क्याजुअली जसले पनि लगाउन मिल्छ। यसले चाहिँ विशेष गरेर हाड जोड्ने, मांसपेशी दुखाइलाई चाहिँ यसले निर्मूल बनाउँछ। एकदमै मिठो बास्ना पनि छ। सायद भागदौड भइरहेको छ, एकपटक युज गर्नुहोला भन्दै यो त्रियोग मालिस तेल म तपाईँलाई दिन चाहन्छु।
हुन्छ हुन्छ,
एकचोटि युज गरेर चाहिँ रेस्पोन्स चाहिँ गर्नुहोला।
लस लस हुन्छ, thank you. त्यही हो चिन्नै रात्रि रहेछ यसमा। ल thank you.
Okay, र अब अर्को पनि एउटा प्रोडक्ट रहेको छ, यो चाहिँ अमृत चिया हो। चिया कतिको खानुहुन्छ तपाईँ?
म उता हुँदा चाहिँ चिया खान्थेँ, अब उता अहिले यता कफीको अलिक धेरै ट्रेन्ड छ, कफी खान्छु, तर म चिया खान्छु।
चिया खानुहुन्छ?
म रुममै बनाएर खान्छु।
ग्यास्ट्रिक छ कि छैन?
छैन,
छैन, तर हामी नेपालीहरू त सबलाई ग्यास्ट्रिक छ नि।
म त दुधको चिया खान्नु नि त,
ए ब्ल्याक खाने भएर है। वा कस्तो राम्रो।
कालो चिया।
यो चाहिँ अमृत चिया हो। यसले चाहिँ ग्यास्ट्रिक निर्मूल बनाउँछ। नेपालमा भएका धेरै जडीबुटीहरू मिश्रित
मलाई त अब ग्यास्ट्रिक छैन, फेरि ग्यास्ट्रिक त बनाउँदैन होला।
बनाउँदैन। ओ my God, झन् हेल्दी बनाउँछ यसले, डाइजेस्ट गर्छ अझै।
ए ग्यास्ट्रिक, ए ल त्यसो भए ओके, ल त्यसो भए म एभ्री मर्निङ खान्छु, अर्ली मर्निङ जहिले पनि।
यो यो चाहिँ हामीले एक कप चिया बनाउँछौँ नि, त्यसमा एक चम्चा हालेर उमाल्ने, अनि यसमा चिनी सिनी केही हाल्नु पर्दैन, टक्क खाने।
जस्ट अब जस्ट तातो पानीमा उमाले अनि यो हालेर खाँदा नि भयो। ए ओके ल।
मजाले मजाले। यसलाई चाहिँ टी ब्याग होइन, नर्मल धुलो नै हुन्छ।
यो टी ब्याग हुन्छ कि नर्मल? ए ल,
यसलाई चाहिँ उमाल्ने अनि खाने, दिनको 3-4 पटकसम्म यसलाई युज गर्न सक्छौँ। यसले चाहिँ एकखेप हालेर यसलाई चाहिँ ग्यास्ट्रिक निर्मूल भनेर हामीले खाने गरेका छौँ।
एकखेप हालेर। ए ओके ल,
एकदमै हेल्दी बनाउँछ, माइन्ड फ्रेस बनाउँछ, एकदमै राम्रो रहेको छ। सो यो अमृत चिया पनि एकचोटि तपाईँ ट्राई गर्नुहोला, एकदमै राम्रो छ।
ओके ल,
लाउनुहोस्, यो अमृत चिया पनि तपाईँलाई दिन चाहन्छु।
Thank you.
र अब अर्को दुईवटा प्रोडक्ट छ मसँग। तपाईँको कपाल लामो छ है, क्याप लगाइराख्नु भएको छ अघिदेखि, राम्रो छ।
लामो छ।
कतिको केयर गर्नुहुन्छ दाइ कपाललाई?
म खासै त गर्दिनँ, अब यो तेल देख्दा चाहिँ गर्नु पर्ला जस्तो।
वाउ, दामी रहेछ नि त कपाल त। ओ my God, कति माया लाग्छ दाइ कपालको।
पालिरहेको छु अहिले चाहिँ यो जस्ट एउटा अब क्यारेक्टरको लागि पालिरहेको छु। अनि अहिले त माया गरिरहेको छु कपाललाई।
ओके, यो चाहिँ केश रानी हेयर ओइल हो। यसले
म त फेरि राजा परेँ रानी परेछ, फेरि जुत्दैन के फेरि कपाल।
जुत्दैन जुत्दैन। र यसले चाहिँ कपालमा चाया पर्न दिँदैन। अब अहिले
ए मेरोमा चाया चाहिँ छ, अब त्यसो भए चायाको लागि अब ब्याड हुनेवाला छ यसले। ल
यसले एकदमै एन्टी हो चायाको, र यसले कपाललाई फुस्रो हुन दिँदैन। कपाल सिरम टाइपको काम गर्छ।
ए सिरप टाइमकै काम गर्छ। ए
नुहाउनुभन्दा 3-4 घन्टा अगाडि युज गरेर मसाज गरेर मजाले यसलाई क्याजुअली युज गर्न पनि सक्छौँ।
यो लाएर हिँड्दा पनि भयो।
अनि त्यस पश्चात यसलाई चाहिँ नुहाउनुभन्दा 2-3 घन्टा अगाडि मसाज गरेर नुहायो भने पनि कपाललाई एकदमै राम्रो बनाउँछ, हेल्दी राख्छ, चाया पर्न दिँदैन। कपाल फुस्रो हुन्छ नि कहिलेकाहीँ है, 3-4 दिन नुहाएन भने
आमा 3-4 दिन त होइन। ल
त्यस्तो समस्यालाई पनि यसले चाहिँ दूर गर्छ।
ए भनेपछि यो लगाएपछि 8-9 दिन ननुहाउँदा पनि फरक परेन।
एकचोटि युज गर्नु होला। त्यत्रो त फेरि होइन कि कपाल तेल लगाएपछि त कपाल अलिकति चिप्किन्छ नि त।
ए ए
सो यो केश रानीले चाहिँ तपाईँको टाउको दुख्ने समस्याहरू पनि निर्मूल बनाउँछ र यो केश रानी हेयर ओइल पनि हामी तपाईँलाई दिन चाहन्छौँ।
Thank you, thank you.
अब हामीसँग अन्तिम प्रोडक्ट रहेको छ, भनौँ अन्तिम प्रोडक्टको बारेमा। ओके, नुहाउन कतिको अल्छी हुनुहुन्छ तपाईँ दिनकै?
म नुहाउँछु, खासै त मलाई देख्दा नुहाएको जस्तो त देख्दैन होला, नुहाउँछु म एक दिन दुई दिन बिराउँदै नुहाउँछु विन्टरमा चाहिँ, अनि समरमा त एभ्रिडे नुहाउने।
हजुर,
खासै त पताउँदैन होला, तर अब के गर्नु, नुहाउँछु नुहाउँछु,
पसिना गनाउँछ?
गनाउँदैन म।
गनाउनु।
एक्चुअली म पर्फ्युम केही लाउँदिनँ, नभए त गनाउँथ्यो होला नि अहिले, खासै त गनाउँदैन होला।
वाउ, यो चाहिँ सुगन्धित अन्डरआर्म्स क्रिम हो। काखी गनाउने समस्या भएकोलाई चाहिँ यसले
फेरि यो लगाएर गनायो भने चाहिँ फेरि म फेरि भन्छु है।
नै एकदमै यो एकदमै राम्रो छ।
ए ल,
पर्फ्युमले बरु हाम्रो बडीहरूलाई एकदमै साइड इफेक्ट गर्छ होला।
म त्यही भएर म लाउँदिनँ पर्फ्युम चाहिँ,
तर यो चाहिँ यो चन्दन थाहा छ नि तपाईँलाई, पशुपति जाँदाखेरि टिका लाउनु भयो होला, ठ्याक्कै चन्दनको सुगन्धित छ, चन्दन जस्तै बास्ना आउँछ।
यस्तो गर्दा पनि चन्दन गइरहेको
ओके, सो यो चाहिँ सुगन्धित अन्डरआर्म्स क्रिम हो होइन, यो काखीको दुर्गन्ध हटाउने क्रिम हो। यसलाई क्याजुअली डेली युज गर्न सक्छौँ र यसले कुनै पनि छालालाई साइड इफेक्ट गर्दैन, बिजाउँदैन।
बिजाउँदैन।
हामीले डेली यसलाई युज गर्न सक्छौँ। सो यो सुगन्धित अन्डरआर्म्स क्रिम पनि तपाईँको लागि।
Thank you.
ल, अब आजलाई गिफ्टहरू पनि सक्यो। अब अन्तिममा अब दाईलाई कमेडी गर्नुहोस् भनेर भन्यौँ भने त अब एकदमै भागदौड छ। एउटा कमेडी गीत चाहिँ सुनौँ दाई लास्टमा, अलिकति रमाइलो गर्नु।
कमेडी कि
केही त भन्नुहुन्छ नि त तपाईँले, क्याजुअली भिडियो बनाउँदै गर्दाखेरि रमाइलो तरिकाले भिडियोहरूमा गीत प्रस्तुत गर्नुहुन्छ नि, कुनै याद छ?
बादल जस्तै उडी गयो रोक्नै सकिनँ मैले, त्यो आउँदैन मलाई खासै।
आउने गाइदिनुहोस् न त एउटा।
मायाले बोलायो मलाई, अब जाने।
ल, ओके।
त मायाले बोलायो नि त, अब जानु परेन।
ओके, अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ अब?
अन्तिममा दर्शकहरूलाई चाहिँ यही भन्न चाहन्छु, माघ 1 गते जनवरी 15 माघे सङ्क्रान्तिको दिन अल ओभर नेपाल हाम्रो गोबर गणेश फिल्म रिलिज हुँदैछ र हजुरहरू आइदिनुहोस् अनि हजुरहरू हल हलमा आएर हामीलाई सपोर्ट देखाइदिनुहोस् र हामी पनि हल हलमा हुन्छौँ, हजुरहरूलाई भेट्छौँ अनि रमाइलो बात गरौँला। Happy new year in advance झन्डै भन्दैछ, ह्याप्पी न्यु इयर, नयाँ सालको शुभकामना हजुरहरूलाई, चिताएको कुरा सबै पुरा होस्।
हस्, thank you so much.
हस्, हजुरलाई पनि thank you.